अब एउटा महत्त्व बुझिसकेपछि त्यसलाई हामी कार्यको रूपमा पनि हामी हेर्न सक्छौँ। खास गरी शैक्षिक सुपरिवेक्षणको महत्त्व अथवा यसको आवश्यकता किन छ त, किन छ शैक्षिक सुपरिवेक्षणको महत्त्व र आवश्यकता किन छ भनेर हेर्दा यो एउटा निरीक्षकको उद्देश्य होइन कि निरीक्षणको उद्देश्य फेरि हिजो हामीले शैक्षिक सुपरिवेक्षणका उद्देश्य पढिसकेका थियौँ। तपाईँलाई निरीक्षणको उद्देश्य के हो, सुपरिवेक्षणको उद्देश्य के हो भनेर त्यसरी क्वेसन सोधिँदैन। निरीक्षणको उद्देश्य के, सुपरिवेक्षणको उद्देश्य के भनेर त्यो दुईटा एकैचोटि सोधिँदैन। हामीलाई के सोधिन्छ भने विद्यालय निरीक्षणको उद्देश्य के हो भनेर लेख्यो भने त्यो शैक्षिक सुपरिवेक्षणकै उद्देश्य लेख्ने हो। त्यो शैक्षिक सुपरिवेक्षणको उद्देश्य कसरी लेख्ने भन्ने कुरा हामी हिजो छलफल गरिसकेका छौँ। यो के के लेख्ने, जस्तो एउटा इक्जाम्पल, कक्षा कोठाको शिक्षण सिकाइलाई प्रभावकारी बनाउन चाहिँ आवश्यक प्राविधिक सहयोग प्रदान गर्नु अथवा गर्ने, शिक्षकको व्यावसायिक दक्षता अभिवृद्धि गर्ने, विद्यालयको समग्र पक्षको चाहिँ अध्ययन अवलोकन गरी चाहिँ सुधारका पक्षहरू निर्क्यौल गर्ने, यो एङ्गलबाट चाहिँ हामी उद्देश्यका कुराहरू लेख्यौँ। अब महत्त्व र आवश्यकताको कुरालाई हामी गर्न भनेर लेख्छौँ। तपाईँ हामीलाई शैक्षिक सुपरिवेक्षणको महत्त्व अथवा यसको आवश्यकता के छ भनेर सोधिहाल्यो भने अब यसलाई थोरै परिचय लेख्ने। तपाईँ हामीलाई यदि शैक्षिक सुपरिवेक्षण भनेको के हो, यसको आवश्यकता किन छ भन्यो भने फेरि परिचय लेखिराख्नु परेन। निरीक्षण कार्य, निर्देशन कार्य, तालिम कार्य र मूल्याङ्कन कार्य भनेर छ। निरीक्षण कार्य, निर्देशन कार्य, तालिम कार्य र मूल्याङ्कन कार्य भनेर छन्। निरीक्षण कार्य, निर्देशन कार्य, तालिम कार्य र मूल्याङ्कन कार्य भनेर छन्। अनि मिकन अनि मिल्सले के भने नेतृत्व कार्य, हिजो हामीले के भनेका थियौँ, शिक्षण सिकाइमा सुधार गर्नका लागि नेतृत्व प्रदान गर्छ निरीक्षक सुपरिवेक्षकले भनेका थियौँ। नेतृत्व कार्य रहेछ, समन्वयको कार्य रहेछ, स्रोत र सेवा कार्य रहेछ, मूल्याङ्कन कार्य रहेछ। बार बटन एन्ड ब्रुकनरले के भनेका छन् भने शिक्षण सिकाइ अवस्थाको अध्ययन गर्नु, होइन, शिक्षण सिकाइ अवस्थाको अध्ययन गर्नु, अध्ययन गर्दो रहेछ, सुधार गर्दो रहेछ, ल हेर्नु, अध्ययन गर्दो रहेछ, त्यसमा सुधार गर्दो रहेछ, अनि सुपरिवेक्षणको साधन, विधि र उत्पादनको मूल्याङ्कनको कार्य गर्दो रहेछ भनेर हालेका छन्। अब हामीलाई के जरुरत छैन भने एडम्स डिकेले यसो भने, मिकन मिल्सले यसो भने भन्नु परेन। हामी समग्रमा शैक्षिक सुपरिवेक्षणका कार्यहरू के के हुन् भनेर हेर्नु पर्यो। त्यसैले शैक्षिक सुपरिवेक्षणका कार्यहरू के रहेछन् भन्दा अनुगमन तथा निरीक्षण कार्य, नेतृत्व प्रदान गर्नु, नेतृत्व प्रदान गर्ने कार्य, नेतृत्व प्रदान गर्ने कार्य रहेछ, निर्देशन दिने कार्य रहेछ। यसैलाई तपाईँहरूले मार्गनिर्देशन र सल्लाह भनेर लेख्ने हुन्छ। यसैलाई हामीले चाहिँ अझ राम्रो शब्द हाल्न मन लाग्यो भने मार्गनिर्देशन र सल्लाह भनेर लेख्न मिल्छ। मार्गनिर्देशन र सल्लाह दिने कार्य भनेर हाल्न मिल्छ। मार्गनिर्देशन र सल्लाह दिने कार्य गर्दो रहेछ। नीतिको निर्माण, कार्यान्वयन र परिमार्जन गर्ने काम गर्दो रहेछ। नीतिको निर्माण गर्ने, त्यसको कार्यान्वयन गर्ने, त्यसको परिमार्जन गर्ने। यो सुपरिवेक्षक कस्तो व्यक्ति हो भने साथी हो, यो शिक्षक र नीति निर्माणकर्ताहरूको बिचमा पुलको रूपमा काम गर्ने व्यक्ति हो। पुलको रूपमा काम गर्छ यसले। पुलको रूपमा भन्दा जस्तो राज्यले बनाएका नीतिहरू, राज्यले बनाएका नीतिहरू, त्यो नीतिहरू चाहिँ विद्यालय तहसम्म लैदिँदो रहेछ। त्यो नीति कार्यान्वयन गराउन क्षमता विकास गरिदिँदो रहेछ। त्यो नीतिहरू कार्यान्वयन गराउनको लागि स्रोत साधनहरू जुटाइदिन सहयोग गर्दो रहेछ। नीतिको प्रभावकारिता कस्तो रह्यो हेर्दो रहेछ। हेरेर त्यहाँ के समस्या रहेछन् त्यो समस्याहरू उपल्लो तहसम्म चाहिँ ती नीतिमा सुधार गर्नका लागि आवश्यक सहयोग पनि गरिदिँदो रहेछ। त्यो हिसाबले यसले नीतिको निर्माण, कार्यान्वयन र परिमार्जन गर्ने काम गर्दो रहेछ। है, शिक्षण सिकाइ वातावरणको अध्ययन र सुधार गर्दो रहेछ यसले। अब नीतिको निर्माण भनेको हरेक तहमा हुन्छ साथी। हामी एउटा स्थानीय तहमा गइसकेपछि अहिले स्थानीय तहको भूमिका के छ? विद्यालय शिक्षासँग सम्बन्धित नीति कानुन, मापदण्ड, योजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, त्यसको अनुगमन गर्ने, नियमन गर्ने, यो काम स्थानीय तहको दिएको छ। एक हिसाबले के बुझ्नुहोस् भने अब यसमा त्यो नीति निर्माण गर्नका लागि राजनीतिक नेतृत्वलाई आवश्यक सहयोग गर्ने, प्राविधिक सहयोग गर्ने, विज्ञको रूपमा काम गर्ने, यो सबै काम गर्ने कर्मचारी। हिजो हामी विद्यालय निरीक्षक भएर जिल्लामा बस्दा पनि जिल्ला शिक्षा योजना बनाउने, जिल्लाका शैक्षिक कार्यक्रमहरूको कार्यान्वयन गर्ने, अनि जिल्लास्तरीय योजनाहरूको तर्जुमा गर्ने, यी सबै काममा चाहिँ विद्यालय निरीक्षकले भूमिका निर्वाह गर्थ्यो। नीति बनाउने भनेको सरकारले हो, विद्यालय निरीक्षक भनेको सरकारको एउटा अङ्ग हो। एउटा स्कुलको पनि नीति हुन्छ साथी, स्कुलको पनि विनियम हुन्छ, स्कुलको पनि नीति हुन्छ। यो हिसाबले बुझ्नु होला। नीतिको निर्माण, कार्यान्वयन र परिमार्जन गर्ने कुरा, शिक्षण सिकाइ वातावरणको अध्ययन तथा सुधार गर्ने कुरा, अब तालिम दिने, तालिम तथा क्षमता विकासको अवसर उपलब्ध गराउने भनेर लेख्दा नि हुन्छ। तालिम मात्रै, तालिम तथा क्षमता विकासको अवसर, तालिम तथा क्षमता विकासको अवसर प्रदान गर्नु। अब तालिम तथा क्षमता विकास गराउने काम गर्दो रहेछ यसले, क्षमता विकास गराइँदो रहेछ। अहिले शब्द तालिमभन्दा हामी क्षमता विकासका कुरा हाल्छौँ। व्यक्तित्व विकासमा सहयोग गर्ने रहेछ, मानवीय सम्बन्धमा सुधार गर्ने रहेछ। मानवीय सम्बन्ध भनेको के हो भने एउटा निरीक्षक र शिक्षकको बिचको कुरा होला, शिक्षक र प्रधानाध्यापकको कुरा होला, के अरे व्यवस्थापन समिति र विद्यालयको बिचमा होला, अभिभावक र विद्यालयको बिचमा होला। यी बिचमा चाहिँ मानवीय सम्बन्धमा सुधार गर्ने कुरामा यसले सहयोग गर्दो रहेछ। शिक्षाको उत्पादनमा सुधार गर्ने कुरा रहेछ, उत्पादनमा सुधार, सामूहिक भावनाको विकास गर्ने कुरा रहेछ, त्यो टिमवर्कको भावनाको विकास गर्ने कुरा रहेछ, अनुकूल शैक्षिक वातावरणको सिर्जना गर्ने कुरा रहेछ, मूल्याङ्कन गर्ने कुरा रहेछ, शैक्षिक सुशासन कायम गर्नु, यी सबै चाहिँ सुपरिवेक्षणका कार्यहरू छन्। यो हिसाबले पनि हामी सुपरिवेक्षणका कार्यहरूलाई हामीले हेर्न सक्छौँ। अब यसरी हेरौँ, यसमा क्लियर छ साथी हो? अब तपाईँहरूलाई महत्त्व र कार्य भन्यो भने लेख्न सकिन्छ। अब त्यसो भने यही शैक्षिक सुपरिवेक्षणका कार्यलाई हामी कार्य प्रकृतिका आधारमा दुईटा भागमा बाँड्दछौँ। कार्य प्रकृतिको आधारमा हामी दुई भागमा बाँड्दछौँ। कार्य प्रकृतिको आधारमा, कार्य प्रकृतिको आधारमा भन्यो भने दुई प्रकारमा बाँड्दछ। एउटा प्रशासनिक काम हुँदो रहेछ, अर्को प्राविधिक काम हुँदो रहेछ। यो घोक्ने भन्दा नि बुझ्नुहोस्। प्रशासनिक कार्य भनेको के, मैले हिजो पनि तपाईँहरूलाई चर्चा गरेको थिएँ। निरीक्षण प्रशासनिक कुरा हो, सुपरिवेक्षण प्राविधिक कार्य हो। यो प्राविधिककोलाई अर्को भाषामा हामी शैक्षणिक कार्य भनेर पनि बुझ्दा हुन्छ। एउटा प्रशासनिक कार्य, अर्को शैक्षणिक कार्य। प्राविधिक मात्रै होइन, यसलाई प्राविधिक वा शैक्षणिक कार्य पनि भन्न सक्छौँ हामी। त्यसो भए प्रशासनिक कार्य भनेको के त? के त प्रशासनिक कार्य भनेको? जस्तो ऐन, नियम, नीतिहरू, नीतिको कार्यान्वयन गराउने कुरा, समितिहरूको गठन गर्ने कुरा, शिक्षक कर्मचारीको नियुक्ति गर्ने कुरा, परीक्षा सञ्चालन गर्ने कुरा, यस्ता विषयहरू प्रशासनिक कार्य अन्तर्गत पर्छ। अब प्राविधिक कार्य के भन्यो भने प्राविधिक कार्य भनेको कक्षा अवलोकन गर्ने, तालिम दिने अथवा क्षमता विकास गर्ने, नतिजाको विश्लेषण गर्ने, यस्ता विषयहरू चाहिँ हामी प्राविधिक कार्यभित्र राख्छौँ।
त्यसैले प्रशासनिक कार्य के रहेछ भने ऐन नियम कानुनको पालना एवं कार्यान्वयन गर्ने, ऐन नियम कानुनको पालना एवं कार्यान्वयन गर्ने, ऐन नियम कानुनको पैरवी एवं प्रबोधीकरण गर्ने, आचार संहिता निर्माण एवं कार्यान्वयन गर्ने, शिक्षक कर्मचारीको छनौट, नियुक्ति, कार्य सम्पादन, मूल्याङ्कन, दण्ड पुरस्कारको व्यवस्था गर्ने, नीति निर्देशन दिने, मार्गदर्शन गर्ने, सञ्चार गर्ने, सम्पर्क गर्ने, समिति, उपसमिति, कार्यदल आदि गठन गर्ने, परिचालन गर्ने, परीक्षा चलाउने, स्रोतहरूको परिचालन गर्ने अथवा व्यवस्थापनमा सहजीकरण गर्ने, पारदर्शिता प्रवर्धन गर्ने, विद्यालयमा सुशासन कायम गर्ने, सुशासन कायम गर्ने, यी कुरा चाहिँ प्रशासनिक कार्यभित्र पर्छ। त्यो हिसाबले बुझ्नु पर्यो। अनि त्यो हिसाबले चाहिँ बुझौँ। त्यसरी चाहिँ यसलाई चाहिँ के हेरौँ भने स्रोत परिचालन तथा व्यवस्थापनमा सहजीकरण गर्ने, पारदर्शिताको प्रवर्धन गर्ने, विद्यालय सुशासन कायम गर्ने, यी विषयहरू प्रशासनिक कार्य अन्तर्गत पर्छन् भनेर बुझ्नु पर्यो। यी चाहिँ भयो शैक्षिक सुपरिवेक्षणका प्रशासनिक कार्य। त्यसो भने प्राविधिक कार्य के त? प्राविधिक कार्य भनेको कक्षा अवलोकन, नमुना कक्षा पाठ प्रदर्शन, पृष्ठभूषण पढाउ गर्ने कुरा। अथवा हामीलाई विद्यालय निरीक्षणका कार्यहरू के हुन् भन्यो भने त्यो प्रशासनिक कार्य प्राविधिक कार्य भनेर लेख्न पनि मिल्छ क्या साथी हो। हामी यही लेख्न पर्छ भन्ने छैन। यो विषयगतमा ठ्याक्कै यो लेखे ठिक, यो लेखे यो नलेख्ने भने बेठिक भन्ने हुँदैन। तपाईँ हामीले आफ्नो वेबाट चाहिँ त्यसलाई लेख्न सक्नु पर्यो। तर के हुनु पर्यो, बुँदा मिठा हुनु पर्यो, सटिक हुनु पर्यो, सान्दर्भिक हुनु पर्यो। कक्षा अवलोकन, नमुना पाठ प्रदर्शन, पृष्ठपोषण प्रदान गर्ने, अनि कक्षा कोठा व्यवस्थापन अथवा बालमैत्री सिकाइ मैत्री विद्यालय वातावरण निर्माण गर्ने, तालिम, गोष्ठी, कार्यशाला, सेमिनार, क्षमता विकास कार्यक्रम सञ्चालन गर्ने। तालिम, गोष्ठी, कार्यशाला, सेमिनार, क्षमता विकास कार्यक्रम। अहिले हामी तालिम तथा क्षमता विकास कार्य भनेका थियौँ, अहिले यसलाई अलिकति लामो गरेर बढाइदियो, त्यति हो विषय। शैक्षिक तथा शैक्षणिक योजना निर्माण र कार्यान्वयन गर्ने कुरा, नवप्रवर्तन तथा आधुनिक शिक्षण विधिको पहिचान र प्रयोग गर्ने कुरा, प्रबोधीकरण भनेको जानकारी गराउने भनेको, बोध गराउने भनेको, त्यो हिसाबले बुझ्नु पर्यो। अनि नवप्रवर्तन तथा आधुनिक शिक्षण विधिको पहिचान र प्रयोग गराउने कुरा, मार्गनिर्देशन र शैक्षणिक परामर्श गर्ने कुरा, अनि कार्यमूलक अनुसन्धान, समस्या समाधान, असल अभ्यासको आदान प्रदान गर्ने कुरा, त्यस्तै पाठ्यक्रम तथा पाठ्य सामग्रीको विकास गराउने, तर पाठ्यक्रम बनाउने कुरा, पाठ्य सामग्रीहरू बनाउने कुरा, जस्तो अहिले स्थानीय पाठ्यक्रमका कुरा छन्, स्थानीय पाठ्यक्रमहरू यिनीहरू बनाउने, पाठ्य सामग्रीहरू बनाउने, त्यसको प्रबोधीकरण गराउने, त्यसको कार्यान्वयन गराउने, त्यसमा मूल्याङ्कन गराउने, त्यसमा सुधार गराउने, त्यो हिसाबले प्राविधिक कार्यभित्र पर्यो। शैक्षिक तथ्याङ्क सङ्कलन भन्यो भने प्रशासनिक कार्य हुन्छ, तर त्यसको विश्लेषण गर्ने, त्यसको प्रतिवेदन के अरे तयार गर्ने, त्यसको प्रयोग गर्ने, त्यो कुरा भने प्राविधिक कार्य हुन्छ। त्यस्तै विविधता व्यवस्थापन गर्ने, समय व्यवस्थापन गर्ने, तनाव व्यवस्थापन गर्ने, मानवीय स्रोतको क्षमता विकास गर्ने, यी कुरामा सकिन्छ? ओके, अब यो हिसाबले चाहिँ यसलाई हेर्नुहोस्। ल, अब प्रशासनिक भनेको ऐन नियम कार्यान्वयन गर्ने, समयमा शिक्षक आएको छ कि छैन हेर्ने, शिक्षकको आचरण हेर्ने, आचार संहिता बनाउने, परीक्षा चलाउने, समिति कार्य समितिहरूको गठन गर्ने, तिनका मिटिङ चलाउने, यी प्रशासनिक कुरा भए। कक्षा अवलोकन गर्ने, नमुना पाठ प्रदर्शन गर्ने, पृष्ठपोषण दिने, तालिम चलाउने, क्षमता विकास दिने, विधिहरूको बारेमा जानकारी गराउने, अनुसन्धान गर्ने। अब महेन्द्रजीले सोध्नुभयो बोथ कम्बाइन गरेर लेख्दा त हुन्छ नि सर भन्नु, हुन त हुन्छ, तर राम्रो कसरी गर्ने, अर्काको भन्दा 0.5 कसरी बढी ल्याउने भन्ने कुरा ध्यान दिनुपर्छ। त्यो हिसाबले हेर्नुहोस्। अब यो निरीक्षण प्रक्रियामा यो निरीक्षकको अथवा सुपरिवेक्षकको भूमिका के हुन्छ? ल, एउटा भूमिका के के हुन सक्छ त? सुपरिवेक्षकको भूमिका के हुन सक्छ भन्यो भने ध्यान दिनुहोस् है, एउटा सुपरिवेक्षकको भूमिका के हुँदो रहेछ भन्यो भने अवलोकनकर्ताको रूपमा हुँदो रहेछ, परिवर्तनकर्ता हुँदो रहेछ, समन्वयकर्ता हुँदो रहेछ, त्यो भूमिका। स्रोत व्यक्ति हुँदो रहेछ। स्रोत व्यक्ति भनेको तालिम सालिम चलाउने, के हेर्ने भनेको रिसोर्स पर्सन अरे, रिसोर्स अनुसन्धानकर्ता हुँदो रहेछ, मूल्याङ्कनकर्ताको भूमिका हुँदो रहेछ, व्यावसायिक मित्रको रूपमा भूमिका हुँदो रहेछ, नेतृत्वकर्ताको रूपमा भूमिका हुँदो रहेछ। नानी सुपरिवेक्षकको अब हरेकमा हामी यसलाई जोड्न सक्छौँ। जस्तो एउटा इक्जाम्पल, कक्षा कोठा व्यवस्थापनमा विद्यालय सुपरिवेक्षकले के भूमिका निर्वाह गर्न सक्छ भन्यो भने कक्षा कोठा व्यवस्थापनको अवलोकन गर्दो रहेछ, अनि कक्षा कोठा व्यवस्थापनलाई चाहिँ परिवर्तन गर्न अथवा चाहिँ त्यसलाई प्रभावकारी बनाउनका लागि सहयोग गर्दो रहेछ। ध्यान दिनुहोस् है, कक्षा कोठा व्यवस्थापन गर्न विभिन्न व्यक्तिहरूसँग विभिन्न पक्षहरूसँग समन्वय गरिदिने काम गर्दो रहेछ। भनेको हेड सरसँग व्यवस्थापन समिति यीसँग पनि समन्वय गर्ने काम गरिदिँदो रहेछ। स्रोत व्यक्ति रिसोर्स पर्सन हो, त्योसँग सम्बन्धित उसले क्षमता विकास गरिदिँदो रहेछ। कक्षा कोठा व्यवस्थापनसँग सम्बन्धित ऊ रिसर्चहरू गर्दो रहेछ, अनुसन्धान गर्दो रहेछ। कक्षा कोठा व्यवस्थापनको कार्यको मूल्याङ्कन गर्दो रहेछ। शिक्षकलाई व्यावसायिक मित्रको रूपमा सहयोग गरिदिँदो रहेछ। अनि समग्र कक्षा कोठा व्यवस्थापनमा सुधार ल्याउन एउटा नेतृत्वकर्ताको भूमिका निर्वाह गर्दो रहेछ भनेर बुझ्नु पर्यो। अब यहाँ फेरि तपाईँहरूको क्वेसन आएको छ, व्याख्या गर्नुपर्छ कि पर्दैन, मैले हिजै भनिसकेको छु। तपाईँ हामीलाई कति नम्बरको क्वेसन सोध्छ त्यसकामा भर पर्छ, कति नम्बरको क्वेसन आउँछ त्यसमा लेख्नु पर्यो। अब लेख्दा हामीलाई सोध्ने, यो मैले यो किन लेखेको भने तपाईँ हामीलाई सोध्छ, तपाईँ हामीले अवलोकनकर्ता रूपमा परिवर्तनकर्ताको रूपमा मात्रै लेखेर हामीले अङ्क पाउँदैन। मैले यो सन्दर्भ किन जोडेको भने शैक्षिक योजना निर्माण र कार्यान्वयनमा एउटा सुपरिवेक्षकले के भूमिका निर्वाह गर्छ भन्यो भने तपाईँ हामीले वाक्य त लेख्नु पऱ्यो नि त। शैक्षिक योजना निर्माणसँग सम्बन्धित क्षमता विकास गराउँछ, एउटा त्यो काम गर्दो रहेछ, त्यो क्षमता विकास गर्न सहयोग गर्दो रहेछ, त्यो योजनाको कार्यान्वयन गर्न सहयोग गर्दो रहेछ, त्यसको कार्यान्वयनका लागि विभिन्न पक्षसँग चाहिँ समन्वय गरिदिँदो रहेछ, त्यसको कार्यान्वयन कस्तो भइरहेको छ त्यसको मूल्याङ्कन गरिदिँदो रहेछ, आवश्यक पृष्ठपोषण दिँदो रहेछ, योजनाको कार्यान्वयनमा चाहिँ एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्छ भनेर लेखेपछि अलिकति लामो भइहाल्छ है। तपाईँलाई यही क्वेसन 10 नम्बरको आयो भने त्यो बेला व्याख्या गर्नु पर्यो। अथवा 5 नम्बरको आयो भने त हामी त्यो थोरै व्याख्यामा लेख्छौँ, माथि अगाडि एक दुई लाइन पृष्ठभूमिका कुरा आइहाल्छन्, तल निष्कर्षका हामीलाई उत्तर पुगिहाल्छ। ल भनिदिनु सर भन्नुभयो, त्यही चिज पटक पटक दोहोऱ्याउन पनि गाह्रो हुन्छ।
प्रशासनिक कुरा भनेको के हो भने ऐन नियम गर्ने, ऐन नियमको बारेमा बुझाइदिने, ऐन नियमको कार्यान्वयन गर्ने, ऐन नियमको पालना गर्न लगाउने, समितिहरूको गठन गर्ने, शिक्षकको नियुक्ति गर्ने, अब परीक्षा सञ्चालन गर्ने, त्यसरी लेख्ने। निष्कर्ष कसरी लेख्ने? निष्कर्ष भनेको यसरी विद्या समन्वय अथवा सुपरीवेक्षकको भूमिका चाहिँ महत्त्वपूर्ण हुने देखिन्छ अथवा महत्त्वपूर्ण चाहिँ हुने कुरा चाहिँ प्रष्ट हुन्छ भनेर लेख्ने हो। निष्कर्ष भनेको 2-3 लाइन लेख्ने हो, धेरै लेख्ने विषय होइन। त्यसरी चाहिँ हेर्नु पर्यो। अब शैक्षिक सुपरीवेक्षणको प्रकार र चक्र गयौँ हामी एक पोइन्टदेखि। शैक्षिक सुपरीवेक्षणको प्रकार र चक्रमा जानु पर्यो। अब प्रकार र चक्रमा के छ त भन्यो भने अब यो भित्र तपाईँ हामीले जान्ने कुरा के हो भने साथी हो, यो तपाईँ हामीले किताबमा विभिन्न कुराहरू पाउला, तर हामीले पढ्ने के भन्ने कुरा चाहिँ हामी बुझ्न जरुरत छ। विद्यालय सुपरीवेक्षणका प्रकारको सन्दर्भमा बटन र ब्रुकनरले एउटा कुरा गरेका छन्, विकासक्रमको आधारमा एउटा कुरा छ, कार्यपद्धतिका आधारमा अर्को कुरा छ। अब बटन र ब्रुकनरले चाहिँ यो निरीक्षण गर्ने कार्य, स्वतन्त्र निरीक्षण, प्रभुत्ववादी निरीक्षण, तालिम र पदप्रदर्शन, प्रजातान्त्रिक निरीक्षण भनेका छन्। विकासक्रमले प्रशासनिक निरीक्षण, दक्षतामूलक निरीक्षण, सामूहिक सहभागितात्मक निरीक्षण र अनुसन्धानात्मक निरीक्षण भनेका छ। तर हामीले पढ्ने भनेको कार्यपद्धतिका आधारमा सुपरीवेक्षण पढ्ने हो। हामीले पढ्ने टाइप्स भनेको त्यो हो। त्यो भएर कार्यपद्धतिका आधारमा हामीले गर्ने सुपरीवेक्षणलाई हामी दुईटा एङ्गलबाट हेर्छौँ।
जिसे सर कह रही हो ना, वो मुझे मैडम कहता है।
हामीले यिनै प्रकारहरूको बारेमा हेर्ने हो।
Get me one contract.
अब यसमा कार्यपद्धतिको आधारमा हेर्दा हामी सुपरीवेक्षणका प्रकारलाई सामान्य सुपरीवेक्षण र उपचारात्मक सुपरीवेक्षण भनेर दुईटा एङ्गलबाट हेरिन्छ। एउटा सामान्य सुपरीवेक्षण, अर्को
छोटा सा डांस। छोटा सा डांस।
एउटा सामान्य सुपरीवेक्षण, अर्को उपचारात्मक सुपरीवेक्षण।
जाने वो कैसे लोग थे जिनके प्यार को प्यार मिला।
अब सामान्य भित्र पनि पाँचवटा विषय रहेछ, पाँचवटा प्रकारका कुरा रहेछन्। एउटा सुधारात्मक सुपरीवेक्षण रहेछ,
फुर्सत में
अर्को निवारणात्मक रहेछ, अर्को सृजनात्मक रहेछ, अर्को प्रेरणात्मक रहेछ, अर्को आधिकारिक सुपरीवेक्षण रहेछ। है, आधिकारिक सुपरीवेक्षण रहेछ। तपाईँ हामीलाई यो निरीक्षणै भनेर आयो भने तपाईँले निरीक्षण लेखे नि हुन्छ, सुपरीवेक्षणको शब्द लेखे नि हुन्छ, त्यो शब्दसँग त्यति धेरै टेन्सन मान्न पर्दैन है, शब्दसँग त्यति धेरै टेन्सन मान्न पर्दैन, टेन्सन नलिनु होला। अब यसमा तपाईँ हामीले विशेष ख्याल गर्ने कुरा के भन्ने कुरा, पढ्ने कुरा पनि ख्याल गर्नु। तपाईँ हामीले यहाँ धेरै जान्ने भनेको यो पाँचवटै प्रकारहरू एक हिसाबले छवटै भनौँ, यिनको सामान्य एक एक लाइन यसको अवधारणा जान्नुहोस् होला। दुई लाइन के अरे एउटा वाक्यमा दुईवटा वाक्यमा होला, अवधारणा जान्नुहोस्। नम्बर 1 त्यो जान्नु होला। तपाईँ हामीलाई यही क्वेसन 10 नम्बरको आयो भने, 10 नम्बरको अथवा 8 नम्बरको आयो भने लेख्ने कुरा कति लेख्ने भन्ने कुरा बुझ्नुहोस्। त्यो हिसाबले सुधारात्मक सुपरीवेक्षणको सामान्य के अरे एक प्यारामा सुधारात्मक सुपरीवेक्षणको के लेख्ने, निवारणात्मकको के लेख्ने, सृजनात्मकको के लेख्ने भन्ने कुरा बुझ्नु पर्यो। एउटा एङ्गल त्यो एङ्गलबाट हेर्नु। त्यसपछि हामीलाई यो पाँचवटा मध्येबाट अलि डिटेल सोधिहाल्यो भने
शादी नहीं रही तो डिवोर्स को आसानी करेगा।
हामीलाई सोध्ने सुधारात्मक सुपरीवेक्षणको पार्ट हो माथिका पाँचवटा मध्येबाट।
This torture यार,
त्यो भएर सुधारात्मक सुपरीवेक्षण, यसको अवधारणा, यसको प्रक्रिया, यसको फाइदा अथवा यसको उद्देश्य
यार, पैसे ले रहा है और डिवोर्स दे रहा है।
यो चाहिँ जान्न जरुरत छ।
शांत हो जा, शांत भाई।
अरूको सामान्य कुरा जान्नुहोस्, निवारणात्मक सुपरीवेक्षण भनेको के के हो, यो भित्र के के काम गरिन्छ, यति बुझे हुन्छ।
और
निवारणात्मक सुपरीवेक्षण भनेको यसो, यो भित्र यी कामहरू गरिन्छ भनेर मात्रै बुझ्दा हुन्छ।
ऐसे सालों से पेंडिंग है।
अब उपचारात्मक सुपरीवेक्षणको हामी अलि डिटेल पढ्नुपर्छ। त्यो आफै सिङ्गलमा चाहिँ 10 नम्बरको अथवा 8 नम्बरको धेरै चाहिँ सोधिराखेको हुन्छ।
यार, मुझे एक बात बता,
अब यो दुईटा सुपरीवेक्षणको पार्टबाट जब सामान्य सुपरीवेक्षणको प्रक्रियाबाट हामी शिक्षकमा चाहिँ अपेक्षित सुधार हुन सकेन भने त्यो बेला मात्रै उपचारात्मक सुपरीवेक्षण अपनाउने।
ये कैसे पता चलेगा? तुम्हें खुशी मिल जाए,
यो पाँचवटाको शब्दले पनि केही केही अर्थ दिया हुन्छ साथी।
अपनी बातें लगने लगे, या फिर किसी और का सपना
यो पाँचवटाको सुधारात्मकले के भन्यो, निवारणात्मकले के भन्यो, सृजनात्मकताले के भन्यो, प्रेरणात्मकले के भन्यो, आधिकारिकले के भन्यो भन्ने कुरा यसको शब्दबाट पनि हामी क्लियर हुन सक्छौँ।
मेरा सबसे बड़ा दुश्मन पति है। कैसे?
जस्तो मैले एउटा इक्जाम्पल अरू इन्डिभिजुअली हेरौँला। सुधारात्मक भनेको अहिले जे भएको छ भएको कुरा हेर्ने, समस्याको पहिचान गर्ने, त्यो समस्याको सुधारका लागि गरिने त्यो के अरे सुपरीवेक्षण सुधारात्मक हो। करेक्टिभ
नशे में दम छोड़ कर।
भनेको के भने जस्तो तपाईँकै बारेमा हेर्नु पर्यो भने तपाईँले चाहिँ प्रश्नको उत्तर लेख्नुहुन्छ,
But you're right.
त्यो उत्तर कस्तो भएछ, कहाँ कहाँ समस्या आएन के आएन हेरेर चाहिँ फिडब्याक दिइन्छ। सुधारात्मक। शिक्षकको कक्षा अवलोकन गरिन्छ, स्कुलको अवलोकन गरिन्छ, के के समस्याहरू छन् समस्याहरूको पहिचान गरिन्छ, अनि त्यसको सुधारका लागि गरिने सुपरीवेक्षणलाई हामी सुधारात्मक सुपरीवेक्षण भनेर भन्छौँ। त्यसरी बुझ्नु पर्यो।
हेलो।
अर्को निवारणात्मक भन्यो भने के त, नामै प्रिभेन्टिभ, एउटा करेक्टिभ रहेछ, अर्को प्रिभेन्टिभ रहेछ।
हेलो। का समाचार बा?
करेक्टिभ भनेको रोग लागिहाल्यो भने उपचार गर्ने कुरा हो।
फेर से बात होइल रहल।
करेक्टिभ भन्यो भने के हो भने रोग लागिहाल्यो अब उपचार गर्ने भनेको, सुधार गर्ने भनेको करेक्टिभ।
का बड़ा
प्रिभेन्टिभले के भनेको भने रोगै लाउन नदिने भनेको, रोग लाउन दिनुभन्दा रोग लाग्नै नदिनु बेस्ट भनेको। कस्तो बेला निवारणात्मक हुन्छ त? जस्तो नयाँ शिक्षक नियुक्ति भयो, नयाँ पाठ्यक्रम लागू भयो, नयाँ सामग्रीको युज गर्नु पर्यो, मूल्याङ्कनको नयाँ तरिका युज गर्नु पर्यो। त्यस्तो बेला हामी निवारणात्मक सुपरीवेक्षणलाई युज गर्छौँ। त्यसरी हेर्नु पर्यो। अनि अर्को सृजनात्मक सुपरीवेक्षणले क्रिएटिभ कुरा, राम्रो राम्रा काम गर्न सृजनात्मक कामको अवसर दिन्छ। प्रेरणात्मक कुराले नयाँ नयाँ कुरा गर्न सधैँ सुपरीवेक्षक शिक्षकको प्रेरणादायी व्यक्तित्वको रूपमा हुन्छ। यो आधिकारिक भनेको त्यति राम्रो सुपरीवेक्षण होइन, यो भनेको प्रशासनिक खालको पदका आधारमा ऐन नियम कानुनलाई कार्यान्वयन गराउन जोड दिने खालको त्यो आधिकारिक सुपरीवेक्षण हो। त्यसरी बुझ्नु पर्यो।
पता नहीं मुझे कहने का हक है कि नहीं,
अब उपचारात्मक भनेको सामान्य सुपरीवेक्षणबाट सम्भव नभएको केसमा चाहिँ हामी उपचारात्मक सुपरीवेक्षण गर्छौँ।
वाले कमरे में सो जाओ ना।
अब त्यसो भने सुधारात्मक सुपरीवेक्षण के रहेछ?
घर का खालीपन मेरी लाइफ का खालीपन बढ़ा देता है।
जस्तो पहिलो लाइन हेर्नुहोस् त, तपाईँले ठ्याक्क ठ्याक्क यो अवधारणा बुझ्नुपर्छ। भोलि तपाईँलाई विद्यालय सुपरीवेक्षणका प्रकारहरू लेख्नुहोस् भन्यो भने ठ्याक्क यो परिभाषा लेख्ने अनि यो अन्तर्गत यी कार्यहरू गरिन्छन् भनेर थप्नुपर्छ। त्यहाँभन्दा धेरै लेख्न भ्याइँदैन हामी। यो भनेको यो भित्र यो काम गर्छन्। तपाईँहरूलाई क्वेसन के सोधिन्छ भने एउटा क्वेसन के सोधिन्छ, विद्यालय सुपरीवेक्षणका प्रकारहरू उल्लेख गर्नुहोस्, एउटा क्वेसन त्यो हो।
पहले मेरे एक सवाल का
मैले क्वेसन हिजो पनि लेखाएको थिएँ, आज तल पछाडि पनि छन्।
है ये लोग, ये घर का खालीपन
सुधारात्मक सुपरीवेक्षण भनेको के हो, यसका उद्देश्य र सुधारात्मक सुपरीवेक्षण अन्तर्गत गरिने कार्यहरू अथवा यसको प्रक्रिया उल्लेख गर्नुहोस् अथवा यसको चक्र उल्लेख गर्नुहोस् भनेर सोध्न सकिन्छ। त्यही क्वेसन सोध्नु।
अथवा तपाईँ हामीलाई सुधारात्मक सुपरीवेक्षणको एउटा योजना तयार गर्नुहोस् भनेर सोध्न पनि सक्छ। योजना निर्माणको कुरा हामी अर्को एकाइमा पढ्छौँ।
ये नीचे के साथ जरा सा रिश्ता बना रहा है जो मुझे भी महसूस होता है और
त्यसरी हेर्नु। त्यसैले सुधारात्मक सुपरीवेक्षण भनेको शिक्षकको शिक्षण कार्यमा देखिएका कमी कमजोरीलाई हटाई शिक्षण व्यवहारमा सुधार ल्याउने जुन सुपरीवेक्षणको प्रक्रियालाई सुधारात्मक सुपरीवेक्षण भनिन्छ भनेर हेर्नुहोस्। शिक्षकको शिक्षण कार्यमा देखिएका कमी कमजोरीहरूलाई हटाई शिक्षण व्यवहारमा सुधार ल्याउने सुपरीवेक्षणको प्रक्रियालाई सुधारात्मक सुपरीवेक्षण गरिन्छ।
मैंने तुम्हें हॉस्पिटल का एड्रेस और रूम बता देना तुम कितना
यही लेख्नुपर्छ भन्ने छैन। शिक्षकको शिक्षण कार्यमा देखिएका समस्याहरूको अध्ययन गरी
see his face. अरे यार तुम मैटर
अथवा त्यसको अवलोकन गरी
कॉम्प्लिकेट मैं नहीं वो करता है। उसकी शर्त थी ना कि मैं उसकी दादी
देखिएका समस्याहरू समाधानका लागि गरिने सुपरीवेक्षणलाई सुधारात्मक सुपरीवेक्षण भनिन्छ भनेर लेख्ने भइहाल्यो।
अच्छा तो तेरे
अथवा यसले के गरिदिँदो रहेछ भने कक्षा शिक्षणमा शिक्षकलाई पाठ्यक्रमले निर्देशन गरेको प्रक्रिया
ओ यार प्लीज, हर बार ये अपने मैच
अपनाउन, शिक्षण विधि एवं प्रविधि प्रयोग गर्न, शैक्षिक सामग्रीको निर्माण एवं प्रयोग गर्न चाहिँ मद्दत पुर्याउँदो रहेछ,
हाँ देविका बोलो, क्या पर क्यों, कैसी शर्त?
यसरी हेर्नु, तपाईँ हामीलाई सुपरीवेक्षणको फेरि एउटा क्वेसन सोध्नु, सुपरीवेक्षणको प्रकार सोध्यो भने यिनै लेख्ने हो, सुधारात्मक सुपरीवेक्षण, निवारणात्मक, यिनै प्रकारहरू लेख्ने हो।
तो इसमें प्रॉब्लम क्या है?
त्यो बेला के भनेर लेख्ने, दुई लाइन सुपरीवेक्षणको अवधारणा लेख्ने, अनि कार्य प्रकृति कार्य पद्धतिको आधारमा हामी सुपरीवेक्षणका प्रकारलाई सामान्य र उपचारात्मक गरेर दुईटा पार्टमा लेख्छौँ र सामान्य सुपरीवेक्षण अन्तर्गत यी कुराहरू पर्छन् अनि उपचारात्मक कुरा यसो भनेर सबैको व्याख्या गर्नुपर्छ। त्यो बेला छोटो छोटो व्याख्या गर्न सक्नुहुन्छ।
दादी मैं
यो के हो भनेर लेख्ने, यो कुन बेला प्रयोग गरिन्छ भनेर लेख्ने र यो अन्तर्गत के के काम गरिन्छ भनेर लेख्नु। अर्थात् शिक्षकले कक्षा शिक्षण गर्दा उपयुक्त शिक्षण विधिको छनौट गर्न नसक्नु,
दादी वो काम में बिजी थे।
शैक्षिक सामग्रीको आवश्यकता अनुसार चाहिने जति ठिक ठाउँमा प्रयोग गर्न नसक्नु, विद्यार्थीको उपयुक्त तरिकाले मूल्याङ्कन गर्न नसक्नु, योजना निर्माण गर्न नसक्नु, कक्षालाई व्यवस्थित गर्न नसक्नु,
हाँ दादी,
यस्ता यस्ता कमजोरीहरू शिक्षकका हुन सक्छन्,
पर हाँ जिंदगी
जसलाई शिक्षक र सुपरीवेक्षकको आपसी सल्लाहबाट हटाउन सकिन्छ भन्ने उद्देश्य चाहिँ सुधारात्मक सुपरीवेक्षणले राखेको हुन्छ।
जो तुम चाह कर भी नहीं दे पा रही।
भनेको यो भनेको के हो भने अहिले भइरहेको काम, अहिले चलिरहेको कुरा, त्यसको हेर्ने, के समस्या छन् खोज्ने, त्यो समस्या समाधानका लागि गरिने
और झूठ मैं उससे कहना नहीं चाहती
सुपरीवेक्षण चाहिँ सुधारात्मक रहेछ भनेर जान्न पर्यो।
सच्चाई और सादगी।
त्यसैले शिक्षण सिकाइ क्रियाकलापमा शिक्षकका कमजोरीहरू के के हुन सक्छन्, के के हुन सक्छन्? योजना बनाउन नसकेका हुन सक्छ, योजना अनुसार चाहिँ पढाउन नसकेका हुन सक्छ, योजना त बनायो तर योजना अनुसार चाहिँ पढाउन नसकेका हुन सक्छ, उपयुक्त विधिको छनौट गर्न नसकेको हुन सक्छ, सामग्रीको निर्माण र प्रयोग गर्न नसकेको हुन सक्छ,
मैंने ऐसा क्या कह दिया दादी को कि दादी मुझे
विषयवस्तुमा तयारी नभएको हुन सक्छ,
हाँ दादी,
विद्यार्थीले सोधेका प्रश्नको जवाफ दिन नसकेको हुनुपर्छ,
या मुझे वो पानी से निकाल दिया जाए तो इस वक्त मैं
कक्षालाई कन्ट्रोल गर्न नसकेको हुनसक्छ, कक्षा व्यवस्थापन उसको ध्यानै नदिएको हुनसक्छ, बालबालिका नबुझेको हुनसक्छ, निर्धारित पाठ्यांश समयमा पुरा गर्न नसकेको होला अथवा कक्षा कोठाभित्र उपयुक्त सिकाइ वातावरण सिर्जना गर्न नसकेको होला। यस्तै यस्तै कमजोरी हुन सक्छन्।
अलग होना चाहते हो
यही गर्नका लागि के गर्छ?
साथ खुश रहना
सुधारात्मक सुपरीवेक्षण गर्न सक्छ। त्यसैले यसलाई चाहिँ के भन्छ भने सुधारात्मक सुपरीवेक्षण प्रक्रिया सुपरीवेक्षणको व्यक्तिगत प्रयासमा आधारित सुपरीवेक्षण विधि हो अरे। त्यो भएर यो व्यक्तिगत विधि पनि भन्छ।
पता मेरे सर से
यस प्रक्रियामा सुपरीवेक्षकले के गर्छ? सल्लाह दिन्छ, सुझाव दिन्छ, परामर्श ग्रहण गरी शिक्षण सिकाइ कार्यमा सहयोग गर्छन् भनेर बुझ्नुभयो। यसरी हेर्नु, सुधारात्मक र निदानात्मक भनेको निदानात्मक सुपरीवेक्षण भनेको उपचारात्मक सुपरीवेक्षण हो साथी।
मेरा
अहिले पढेपछि थाहा पाउनुहुन्छ।
I really hope आज कोई गड़बड़ ना हो। बस वो डिवोर्स पेपर साइन कर दे।
निदानात्मक डायग्नोसिस र उपचारात्मक क्लिनिकल।
मैंने तो पांच किलो लड्डू चढ़ाने की मन्नत मान ली है।
सुधारात्मक भनेको सामान्य प्रयासबाट हुन्छ, निदानात्मक अलिक डिटेल हेर्नुपर्छ, विशेष तरिका
प्लीज अभिमन्यु, आज डिवोर्स पेपर साइन कर देना।
मेरे ख्याल से सना कभी मुझे साइन कर देंगे।
अपनाउनुपर्छ भनेको। यो सुधारात्मक शिक्षण र उपचारात्मक शिक्षण, सुधारात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, अब यिनको बारेमा सम्भवतः हजुरहरू परिचित हुनुहोला भन्ने चाहिँ मेरो बुझाइ हो
वो है तुम्हारी कॉन्ट्रैक्ट वाइफ।
मेरी कॉन्ट्रैक्ट वाइफ हुई है ना कलर ड्रेस वाली।
है। अब
नहीं, वो ग्रीन ड्रेस वाली।
सुधारात्मक सुपरीवेक्षणको प्रक्रिया के त?
सना मतलब सनाया सिंघानिया। तुमने मेरी ड्रिंक क्यों फिनिश की? जूता सिर्फ मम्मा पापा को अलाउड होता है या फिर लाइफ पार्टनर को। तुम मेरे लाइफ पार्टनर हो क्या? क्या तुम एक बहुत ही एक्सपेंसिव वॉच ऑर्डर कर सकते हो मेरे हस्बैंड के लिए? टेम्पररी सपोर्ट से कुछ नहीं होगा, मुझे परमानेंट सपोर्ट चाहिए। अगर मैं तुम्हारी बॉस नहीं होती तो तुम मुझसे शादी करते? तुम देखते हो मेरा दिल है। आज मैं अकेले नहीं रहना चाहती, प्लीज। ये घर का खालीपन मेरी लाइफ का खालीपन बढ़ा देता है। क्यों भाई, चलो भाई, डिवोर्स पेपर साइन करो, तुम भी आजाद, मेरी क्लाइंट भी आजाद।
एक बार फिर घबराइए मत, सिर्फ ध्यान कर सुनिए।
तुम क्या कहने वाले हो? तुम
यही कि मैं आपकी क्लाइंट और मेरी वाइफ हूँ ना, कभी भी डिवोर्स नहीं दूंगा, 7 जन्म तक नहीं।
ये क्या बात कर रहे हो तुम?
मजाक नहीं कर रहा हूँ, सच कह रहा हूँ। बता देना अपनी क्लाइंट को।
अभिमन्यु रुक जाओ, अभिमन्यु, अभिमन्यु रुक जाओ। तुम क्या बात है? देविका, क्या हुआ? वो भाग गया। कौन भाग गया? तेरा पति। बोला था 7 जन्म तक डिवोर्स ही नहीं देगा। What? पागल वागल है क्या वो? देविका, अगर आज मेरे हाथ से खून हो जाए ना तो तू मेरा केस लड़ लेना। This man is a psycho. एक काम करते हैं, इसके घर चलते हैं, एक जोर से थप्पड़ लगाऊंगी इसको, सारी आशिकी निकल जाएगी इसकी। चलो। ये फोटोज किसकी है?
लंबी कहानी है, बाद में बताऊंगा।
अभिमन्यु शर्मा यही रहते हैं? अरे ये तो वही लड़की है ना जिसने फोन लेकर आई थी।
पता है। अब सुनो, इस घर में ना बहुत बड़ा हंगामा होने वाला है, घबराना मत, ओके?
अरे हंगामा कैसा हंगामा?
मेरी जो कॉन्ट्रैक्ट वाइफ है वही मेरी बॉस है और मेरी बॉस ही मेरा पहला प्यार।
क्या? अरे यार, बहुत नाटक हो गया इसका। आज तो मैं इसकी बैंड बजा दूंगी। शांत हो जाओ, आराम से बात करेंगे। बात करने का टाइम दिया, अब तो सीधा इसका सर कह दूंगी।
अब जो भी बताया याद है ना, अच्छे से कर लो सब कुछ। रेडी रहना।
फोटो तो लगाई दी है उसने, और क्या करूँ मैं?
आफ्नो विषयवस्तुतिर ध्यान दिनु होला है। अब यो सुपरीवेक्षणको प्रक्रिया के हुँदो रहेछ त? के हुँदो रहेछ त प्रक्रिया भनेको यो अन्तर्गत के के काम हुँदो रहेछन् भनेको विद्यालयको अवलोकन हुन्छ। फेरि यो परामर्श सभा भनेको के हो भन्ने लाग्ला, हामी पछि पनि हुन्छ है साथीहरू। सभा भने पनि त्यो सभा साथीहरूलाई पनि पढाउँछन्। त्यो एउटा कुरा शिक्षकले चाहिँ के अरे सुपर त्यो व्यक्तिगत पनि हुनसक्छ, अवलोकन गर्नु पर्यो, आफूले मात्रै गर्ने होइन, फेरि ध्यान दिनु होला, एउटा सुपरिवेक्षक आफैले मात्रै, यहाँ एउटा व्यक्तिको कुरा छैन, सुपरिवेक्षणको कुरा हुन्छ। सुपरिवेक्षणको कुरा भएको हुनाले तपाईँ नेपाली पढाए मान्छे अङ्ग्रेजीको क्लास हेर्नु पर्यो भने अङ्ग्रेजीको टिचरको हेर्नुभयो भने विद्यार्थीको हिसाबले हेर्नुहुन्छ एउटा एङ्गल, अर्को विषयगत सुपरिवेक्षक लानुहुन्छ, अर्को विज्ञ सरहरू लानुहुन्छ, त्यसको कक्षा अवलोकन गराउनुहुन्छ, ऊ मार्फत सुझाव दिनुहुन्छ अथवा
टीचर्स, ये तो साइको है।
नमुना कक्षा प्रदर्शन गराउनुहुन्छ। त्यो भएको हुनाले यहाँ सिङ्गल एउटा सुपरिवेक्षकले एउटा व्यक्तिले गर्ने कुरा मात्रै होइन, उसले गराउने कुरा पनि सम्बन्धित हुन्छ।
मुझे शर्म लड़का
यो हिसाबले बुझ्नु होला है। त्यो भएर यो सजिलो विषय होइन।
अभिमन्यु,
अब निवारणात्मक सुपरीवेक्षण भनेको के त?
अभिमन्यु,
जानुहोस्, निवारणात्मक सुपरीवेक्षण भनेको शिक्षक एवं शिक्षणका समस्याहरू निवारण गर्न गरिने, यो प्रिभेन्टिभ पार्ट भयो साथी।
आगे की कहानी छोड़ मत देना दोस्तों, बस आज के लिए।
शिक्षक तथा एवं शिक्षणका समस्याहरू निवारण गर्नका लागि गरिने
उसकी दादी से नहीं मिली, उसकी दादी से नहीं मिली, तो वो डिवोर्स उसकी दादी से नहीं।
त्यो सुपरिवेक्षणलाई निवारणात्मक सुपरीवेक्षण भन्छ। शिक्षक एवं शिक्षणका समस्याहरू निवारण गर्न गरिने सुपरीवेक्षण नै निवारणात्मक सुपरीवेक्षण हो। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बेस, त्यो सिद्धान्तमा यो आधारित हुन्छ भन्छ। अर्थात् फेरि बुझ्नुहोस्, एउटा शिक्षण सिकाइ गर्नुभन्दा अगाडि, शिक्षकलाई कक्षा कोठामा प्रवेश गराउनुभन्दा अगाडि उसलाई के कस्ता समस्याहरू आउन सक्छन् भनेर पूर्वानुमान गर्ने, विश्लेषण गर्ने र उसलाई त्योसँग सम्बन्धित क्षमता विकास गराएर चाहिँ कक्षा कोठामा पठाइन्छ भने त्यस्तो सुपरीवेक्षण निवारणात्मक सुपरीवेक्षण।
हम सब बड़ी मेहनत से अपना घर बनवाते हैं, फिर पाइपलाइन डालने के लिए घर में कई जगह इससे अच्छा है कि पाइप के साथ बनवाएं। इससे आप घर बनवाते टाइम पाइपलाइन जिससे आपका पैसे और टाइम। हम सब बड़ी
जस्तो नयाँ पाठ्यक्रम लागू भयो, नयाँ सामग्रीको कुरा आयो, नयाँ मूल्याङ्कनको विधिको कुराहरू आयो, अनि
Thanks for coming. ये है डिवोर्स के पेपर्स, पढ़ लो, साइन करना।
नयाँ विषयवस्तुको कुरा आयो,
ये क्या है? 1 करोड़
शिक्षक नयाँ आयो, नयाँ शिक्षक आयो, शिक्षक नयाँ नियुक्ति भयो, उसलाई एकैचोटि कक्षामा पठाइदियो भने ऊ कक्षा कोठामा अल्मलिएला,
मुझे
एक बार
कसरी गर्ने हो भनेर उसलाई समस्या पर्ला।
बात मेरे मान सम्मान की है।
त्यो भएको हुनाले यो खालको समस्याहरू आउन सक्छ है भनेर पूर्वानुमान गरेर चाहिँ गरिने चाहिँ जुन सुपरीवेक्षण हो त्यसलाई निवारणात्मक सुपरीवेक्षण भनिन्छ।
कॉम्प्रोमाइज।
मैरिज रजिस्ट्रार के रजिस्टर को एक साथ साइन नहीं किया तो डिवोर्स पेपर्स एक साथ साइन करने की क्या जरूरत?
जस्तो तपाईँ हामी नयाँ ठाउँ जानु पर्यो भने
ओके ठीक है,
त्यो ठाउँको बारेमा जानकार भएका व्यक्तिहरूसँग हामी जानकारी लिन्छौँ, कसरी जाने, कुन साधन प्रयोग गरेको जाने, के के जाने, कहाँ बस्ने, के के कुरा हेर्ने, के कुरा ख्याल गर्ने, खर्च पर्छ कति लाग्छ, यस्ता कुराहरूको पहिले नै
बस एक बार अभिमन्यु से मेरा डिवोर्स हो जाए, से
जब गरम चावल के
सरसल्लाह गरेर सोचेर गइयो भने के हुन्छ, बाटोमा समस्या पर्दैन, अप्ठ्यारो पर्दैन, सहज तरिकाले यात्रा गर्न सकिन्छ।
गर्मी बढ़ते पत्ते की परत फेंकी, सुगंध बाहर आई और चावल का स्वाद और भी अच्छा।
हो, निवारणात्मक सुपरीवेक्षण भनेको पनि यस्तै हो। भनेको अर्थ यस सुपरिवेक्षणको मुख्य उद्देश्य के रहेछ, शिक्षकहरूलाई कक्षा शिक्षण गर्दा समस्यामा पर्न नदिनु,
विज्ञान कहता है स्वच्छता और सेहत सब कुछ एक साथ देता है। पत्ते पर रखे खाने में
आफ्नो पेसाप्रति सुरक्षित बनाउनु,
हाँ।
शिक्षण प्रभावकारी बनाउनु तथा शिक्षक र सुपरिवेक्षकको सम्बन्ध सुमधुर बनाउनु रहेछ। शिक्षक र सुपरिवेक्षकको सम्बन्ध सुमधुर बनाउनु रहेछ।
आगे
यो निवारणात्मक सुपरिवेक्षणको कुरा रहेछ।
फेलो जीबे बुझकी कि पास हो जीबे?
त्यसैले यसको उद्देश्य के रहेछ भने
अँ।
लिख देली ह, कौ क्वेश्चन छोड़ लिह, कौ लिख ली ह।
शिक्षकलाई कक्षा शिक्षण गर्दा समस्या पर्न नदिनु,
12 नम्बरको बी मात्रै छुट्यो अनि 1 नम्बर छोड्यो, अरू सबै लेखिसक्यो।
13 नम्बर के छोड़ देली ह।
शिक्षकलाई आफ्नो पेसाप्रति
हाँ।
12 नम्बरको बी।
सुरक्षित बनाउनु, शिक्षण प्रभावकारी बनाउनु, शिक्षक र सुपरिवेक्षकको सम्बन्ध प्रगाढ बनाउनु, शिक्षकको लापरवाहीपनको अन्त गर्नु,
छिट चलल ख। हो। छिन्टो रहल हस कि लुका के लिखत रहल हस?
नयाँ नयाँ शिक्षण विधि र शैक्षिक प्रविधि र शिक्षण विधिको प्रयोग गर्न सक्ने बनाउनु, शिक्षण कलाको विकास गराउनु, स्रोत साधनको समुचित प्रयोग गराउन सक्नु, शिक्षकको नकारात्मक प्रवृत्ति अन्त्य गर्नु यसका उद्देश्य रहेछ।
तो छीट क के पास हो जेबी। अब एथिया में केटल रही आ एगोवा में, एगो में छीट क लेबे।
हाँ।
त्यसो भने यो कसरी गर्ने त?
आ एगो में छीट क लेबे।
अँ,
कसरी गर्ने त? त्यसो भने निवारणात्मक सुपरीवेक्षण कसरी गर्ने?
त्यसमा चिट गर्दा।
गोष्ठी चलाउने, पहिले सेमिनार गर्ने, छलफल गर्ने, अभिमुखीकरण गर्ने, जस्तो हामी पाठ्यक्रमको प्रबोधीकरण भन्छौँ।
तपाईँ काठमाडौँ जानुहुन्छ मामा?
अहिले हामी एक दिनमा एकीकृत पाठ्यक्रम लागू भएको छ, मूल्याङ्कनका नयाँ नयाँ कुरा छन्, हाम्रो शिक्षकलाई हामीले ओरिएन्ट गरेकै छैन।
अब कहिया परीक्षा बा?
पर्सि।
त रहबे कि फेन घर जइबे?
जब शिक्षकलाई नयाँ पाठ्यक्रमको बारेमा ओरिएन्ट गरिँदैन भने त्यो पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन हुन
उहे त पूछे तानी के गर्ने।
तपाईँ जानुहुन्न पोखरी आज?
सक्दैन। त्यसैले यस्ता नयाँ कुराहरू गर्न के अरे लागू गर्नुभन्दा अगाडि उसलाई
होइले 4 बजे आउँछ न आएपछि थाहा हुन्छ।
जानुभयो भने भइहाल्छ।
अभिमुखीकरण गर्ने, तालिम दिने, क्षमता गर्ने, पत्राचार गर्ने,
ना जाम त ना जइबे?
प्रकृति की सुरक्षा में रहता है।
सूचना दिने, निर्देशन दिने, यी सबै कुराहरू निवारणात्मक सुपरिवेक्षणका तरिकाहरू हुन्।
जानु भने जानु।
2 दिन पहले वो अपनी बहन की शादी के लिए मुझसे छुट्टी मांगने आया था।
निवारणात्मक सुपरिवेक्षण गर्ने तरिका हुन् भनेर बुझ्नु।
सर, 10 दिनों में मेरी बहन की शादी है, जल्दी आपकी मेहरबानी होगी।
यसरी हेर्नु पर्यो निवारणात्मक। के छ बुझिन्छ निवारणात्मक सुपरिवेक्षण भने?
सब मेरा इंतजार कर रहे हैं, क्योंकि सारी जिम्मेदारी मुझ पर है। रूल्स के हिसाब से हमें उनकी फैमिली को तुरंत इन्फॉर्म करना चाहिए, लेकिन हो सकता है ये खबर सुन के वो शादी कैंसिल कर दें और शादी का माहौल मातम में बदल जाए।
बुझिन्छ?
मॉडल्स कहते हैं कि हम में से कोई एक शादी अटेंड करे और शादी के बाद इस हादसे के बारे में बताने के लिए मुझसे छुट्टी मांगने आया था।
कार्यशालाको बारेमा हामी अर्को एकाइमा पढ्छौँ हामी।
सर, सुनो,
के हो सेमिनार भनेको, के हो कार्यशाला भनेको, यो गोष्ठी, तालिम, सेमिनार, कार्यशाला, यी एउटा तालिम र क्षमता विकासका एउटा पार्ट हो, अन्तर्क्रियात्मक कार्यक्रम, त्यो हिसाबले बुझ्नु।
लिसन, मैंने तुझे कितनी बार कहा है कि स्कूल में मुझसे ना कर, यहाँ मेरी रेपुटेशन, मुझे तो जैसे पढ़ाकू लड़के से बात सारी फ्रेंड्स मेरा मजाक उड़ाएंगी। I know, पर कल तुम्हारा बर्थडे है ना? तो गिफ्ट लाया था, क्या करूं? तू दे कहाँ है? इससे पहले कोई दिखी दीदी तुझे दी।
अब
लाइब्रेरी आइल 11 है, फर्स्ट शेल्फ। देख, अगर गिफ्ट बढ़िया नहीं होता तो ऐसी पिटाई होती तेरी, देख।
निवारणात्मक सुपरिवेक्षणको प्रक्रिया के रहेछ भने विद्यालयका शैक्षिक समस्याहरूको सङ्कलन गर्ने, अनि कक्षा कोठा अथवा विद्यालयको अवलोकन गर्ने,
मैं ऐसी चार किताबें बताने वाला हूँ जो लिटरली लाइफ चेंजिंग है, पर उनकी पॉपुलैरिटी शायद बहुत कम है। मतलब अगर आप उन्हें पढ़ ली तो आपकी सोच वहां पहुंच जाएगी जहां 99% लोग एक्सेस नहीं कर पाते, पहुंच नहीं पाते। पहली किताब the compound effect. ये बुक इतनी अंडररेटेड है कि लोग इसका नाम तक नहीं जानते।
के हो यो द्रष्टा भनेको,
इसका फॉर्मूला बहुत सिंपल है, small choices plus be consistent.
अनि नयाँ शिक्षकको आँकडाका साथै पुराना शिक्षकको कक्षा शिक्षणका बारेमा जानकारी सङ्कलन गर्ने।
आपको जब से मैंने बुक पढ़ा, मैंने बड़े बड़े चेंजेस के पीछे भागना बंद किया और एक एक शिफ्ट पर ध्यान देना शुरू किया और लाइफ चेंज हुई बहुत छोटी सी चीज से।
तपाईँको चक्र भने नि प्रक्रिया भने नि यही हो साथी हो, हरेकमा चक्रिय हुँदैन।
सेकंड किताब है इसेंशियल्स।
उपचारात्मक सुपरिवेक्षण मात्रै चक्रिय हुन्छ, अरू सुपरिवेक्षण चक्रिय हुँदैन।
ये बुक आपको मिनिमलिस्ट नहीं बनाती, लेजर फोकस बनाती है। इस बुक का प्राइम मैसेज है do less but do better. आप 100 चीजें करना बंद कर देते हैं और सिर्फ उन चीजों पर फोकस करते हैं जो रियलिटी में, रियलिटी में इम्पैक्ट डालती है।
विद्यालय प्रशासनसँग जानकारी लिई छलफल गर्ने, सम्बन्धित पक्ष वा व्यक्तिसँग भेटघाट गरी कार्यक्रमको निर्धारण गर्ने, अनि बल्ल परिचयात्मक कार्यक्रम, अभिमुखीकरण, अन्तर्क्रिया, गोष्ठी, छलफल आदि चलाउने।
2026 में प्रोडक्टिविटी चाहिए तो ये किताब आपकी बहुत थर्ड किताब है the happiness advantage. ये बुक हमें सिखाती है कि पहले हैप्पीनेस फिर सक्सेस, not the opposite.
यो चाहिँ निर्वाणात्मक सुपरिवेक्षणको प्रक्रिया हो।
ये पूरा साइंस एक्सप्लेन करती है कि पॉजिटिव साइकोलॉजी से ब्रेन का परफॉर्मेंस 30% तक बूस्ट हो जाता है।
त्यसरी बुझ्नु पर्यो। भविष्य द्रष्टा हुनु पर्यो। ओके,
बहुत ही सीरियस किताब है।
ल अब सृजनात्मक सुपरिवेक्षण भने के?
जैसी सर्दियां आती हैं आप बीमार।
आपके बेटा।
क्रिएटिभ गराइदिने यार, क्रिएटिभ। यो त अवसर दिए हुने कुरा हो साथी, अवसर दिए पो क्रिएटिभ भन्छ। जस्तो हामी बच्चालाई चाहिँ ल खुरु खुरु हामी पढाएर छोडिदियौँ भने ऊ क्रिएटिभ कहिले हुन्न। उसलाई चित्र कोर्न लगाउने, उसलाई केही कुरा खोज गर्न लगाउने, कुनै विषयवस्तु बनाउन भन्ने, उसलाई मन परेका कुराहरू चाहिँ के अरे तयार गर्न लगाउने, त्यो खालको अवसर चाहिँ शिक्षकले दियो भने विद्यार्थी चाहिँ सृजनात्मक हुन्छ
जैसे सना और सनाया टू बी, वैसे ही अभिमन्यु और
हो। अब सुपरिवेक्षकले शिक्षकलाई त्यस्तै अवसर दिनु पर्यो,
कोही ल
जी रे।
त्यस्तै अवसर दिनु पर्यो भन्छ।
नन्जिल जाने रे बसले मैडम।
जो मासु किन के खा लिए आज। मैम त ले दे मनाम त किन के खा लिए होई। मुर्गा न खुई बस धर त। अब पढ़िए अब पास हो जाइए सुन ली पोखरिए में परीक्षा दे दिए उनमें पास हो जाइए।
यो हिसाबबाट जानु पर्यो। अब त्यसो भने सृजनात्मक सुपरिवेक्षण भनेको के रहेछ त, के रहेछ भन्यो भने खोज, अध्ययन, अनुसन्धान, नवप्रवर्तन आदि जस्ता गतिविधिहरूमा विशेष जोड दिई शिक्षक तथा विद्यार्थीको सृजनशीलता प्रवर्धन गर्न सहयोग गर्ने निरीक्षण अथवा सुपरिवेक्षणलाई हामी सृजनात्मक सुपरिवेक्षण भन्दो रहेछौँ।
हेलो। बानी नहीं ऑफिस हो री। होई आएन त आधा घंटा बाद। होई आइए।
त्यो भनेर बुझ्नु पर्यो।
अभी भी मैं ही हूँ, my wife.
Action research पनि पर्छ,
मुझे कुछ समझ नहीं आ रहा।
It's okay, it's okay, take your time. Process करने में टाइम ले लो, पर मैं तुम्हें बता देता हूँ कि अब दोनों मैं ही हूँ सर।
एक्सन रिसर्च पनि पर्छ यसमा। त्यसैले चाहिँ यसमा के हुने भयो भने सुपरिवेक्षकले के काम गराइदिनु पर्यो भने शिक्षकमा, शिक्षक मात्रै होइन विद्यार्थीमा पनि,
जोर का झटका लगा या मन में लड्डू फूटा?
शिक्षक र विद्यार्थी दुवै। किन भन्दा विद्यार्थीको शिक्षण सिकाइमा चाहिँ सहयोग गर्ने, सिकाइ उपलब्धि बढाउनका लागि सहयोग गर्ने एउटा पार्ट हो।
लेकिन आप कौन?
त्यसैले यसले खोज, अध्ययन, अनुसन्धान, नवप्रवर्तन, इनोभेसन गर्ने जस्ता गतिविधिमा विशेष जोड दिई शिक्षक तथा विद्यार्थीको सृजनशीलतालाई प्रवर्धन गर्न सहयोग गर्ने सुपरिवेक्षणलाई हामी सृजनात्मक सुपरीवेक्षण भन्दो रहेछौँ। अर्थात् शिक्षणमा शिक्षकलाई स्वतन्त्र रूपले आफ्नो कला प्रदर्शन गर्ने, शिक्षकलाई फ्रीली आफ्ना क्षमताहरू प्रदर्शन गर्न दिनुपर्छ, आत्मविश्वास, जाँगर र प्रेरणा प्रदान गर्ने। यदि प्रजातान्त्रिक आचरण देखाइन्छ भने त्यो सुपरिवेक्षण के अरे सृजनात्मक सुपरीवेक्षणको पहिलो खुड्किलो भनेको। यो भनेको कस्तो हो भने निरीक्षकसँग शिक्षक डराउने, आफ्ना कुरा राख्नै नसक्ने भयो भने कहिल्यै पनि इनोभेटिभ कुरा हुँदैन। तपाईँ हामी सुपरिवेक्षक कस्ता चिज हौँ भने साथीहरू ध्यान दिनुहोस् त। तपाईँ हामी अहिले एउटा साथीले भन्नुभयो थियो कहाँ अनुभवी शिक्षक, त्यसको कहाँ हेर्ने? ठिक छ, अनुभवी शिक्षकको हेर्नुहुन्छ, तपाईँले सिक्नुहुन्छ। हामीले शिक्षकबाट धेरै सिकेका हुन्छौँ। हामी सुपरिवेक्षक हामी विज्ञ हौँ भने पनि होइन, हामीभन्दा धेरै कतिपय विज्ञ शिक्षक साथीहरू हुन सक्नुहुन्छ। कतिपय शिक्षक साथीहरूले चाहिँ त्यो पाठ्यक्रमले उल्लेख गरेको तपाईँ हामीले जानेको भन्दा भिन्न तरिकाले समस्याको समाधान गर्न सक्नुहुन्छ। त्यसैले त्यस्ता शिक्षक साथीहरूको सृजनात्मक प्रतिभालाई उजागर गर्ने, त्यो खालको अवसर प्रदान गर्ने लक्ष्य चाहिँ यो सुपरिवेक्षणले राखेको हुन्छ। त्यसैले शिक्षकको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गराउने, मौलिक एवं सृजनात्मक प्रस्तुतिको आदान प्रदान गराउने, त्यो खालको लक्ष्य सुपरिवेक्षणले प्रदान गर्छ। यस्तै कतिपय शिक्षकहरू पूर्व तयारी, पाठ योजना, सामग्री, विधि, मूल्याङ्कनको तुलनामा नवीनता खोज्ने खालका हुन्छन्। त्यसलाई कदर तथा प्रोत्साहन गर्न पनि सृजनात्मक सुपरिवेक्षण सञ्चालन गर्नुपर्छ भनेको। यसले चाहिँ के गरिदिन्छ भने जस्तो शिक्षकका लागि तपाईँले विज्ञान प्रदर्शनी राखिदिनु भयो, शैक्षिक सामग्री प्रदर्शनी राखिदिनु भयो, शिक्षकको लागि अन्तर्क्रिया कार्यक्रम राखिदिनु भयो, अनुभव आदान प्रदानको अवसर राखिदिनु भयो, एउटा प्लेटफर्म दिनुभयो शिक्षकलाई भने त्यो शिक्षकले धेरै राम्रा राम्रा कुराहरू निकालेर चाहिँ आफ्ना साथीहरूसँग सेयर गर्न सक्छ। जुन कुरा तपाईँ हामीले देखेको, पाठ्यक्रमले उल्लेख गरेको, तपाईँ हामीले
त्यो रुममा ताला लगाइदिन्छु क्या जान चाबी
छोड़ दे।
अनुभव गरेको भन्दा राम्रा राम्रा कुराहरू पनि,
लैजाउँ कि छोडिदिउँ?
कहाँ के चाबी हो?
नवप्रवर्तनशील कुराहरू पनि,
यो मलाई दिनुभएको मान्छेको चाबी।
हाँ तो जौन माइजू के चाबी हो तौन लेके जाई।
त्यो विषयहरू पनि के अरे शिक्षकले निकाल्न सक्छ। त्यो खालको अवसर दिने, त्यो खालको के अरे वातावरण सिर्जना गरिदिने जुन सुपरिवेक्षण हो त्यसलाई सृजनात्मक सुपरिवेक्षण भनिन्छ भनेर बुझ्नु। भनेको अर्थ शिक्षकलाई खोज गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, नवप्रवर्तन गर्ने यस्ता कुराहरूमा सहयोग गर्ने जुन सुपरिवेक्षण हो त्यो सुपरिवेक्षण सृजनात्मक सुपरिवेक्षण हो भनेर बुझ्नुभयो। अब त्यसैले सृजनात्मक सुपरीवेक्षण कार्यमा प्रत्येक सुपरीवेक्षकले शिक्षकहरूलाई आफ्नो मौलिक विधिको निर्माण, छनौट एवं विकास गर्न प्रशस्त अवसर प्रदान गर्नुपर्छ भन्छ यसले।
मैं दही को बर्बाद होने से बचाना चाहता था। मटके में रखा दही जल्दी पानी छोड़कर खराब हो रहा था।
त्यसैले यसको उद्देश्य के रहेछ त?
मैंने समझा कि दही खराब इसलिए हो रहा है क्योंकि उसमें मौजूद पानी उसकी बनावट और स्थिरता बिगाड़ रहा था।
नयाँ नयाँ शिक्षण विधिहरूको खोजी गर्नु भन्छ। नयाँ नयाँ विधि खोजी गर्छ।
समाधान सरल था, दही से अतिरिक्त पानी हटाना, बिना उसे पकाए या उसकी प्रकृति बदले।
एउटा शिक्षकले यसरी भन्छ, अर्कोले होइन यो त योभन्दा यसरी बेटर हुनसक्छ भनिदिन्छ। शिक्षकहरूमा सृजनात्मकताको कदर गर्नु, प्रभावकारी शिक्षण गर्न उपयुक्त शिक्षण विधिको छनौट गर्नु,
मटके में दही बांधकर रखने से उसका तरल भाग धीरे धीरे बाहर निकलने लगा। ये तरल भाग वे कहलाता है और इसके निकलते ही दही गाढ़ी और मजबूत होने लगती है।
स्वतन्त्रतापूर्वक शिक्षण गर्न पाउने अवसरको सिर्जना गर्नु,
पानी कम होते ही दही के प्रोटीन पास आ जाते हैं, जिससे बनावट चिकनी और स्थिर बनती है।
विषयगत दक्षताको है, विषयगत दक्षताको विकास गर्नु।
कम पानी से स्वाद केंद्रित होता है और खराब होने की गति धीरे बढ़ जाती है।
योभन्दा यसले अझ दक्षता बढाइदिन्छ। तपाईँ शिक्षकको पेसागत विकास गराउने एउटा महत्त्वपूर्ण माध्यम भनेको अध्ययन, खोज, सहकार्य अनि स्वप्रयत्नमा आधारित सिकाइ अनि अन्तर्क्रियात्मक कार्यक्रम, यी कार्यक्रम हुन्।
श्रीखंड केवल मिठाई नहीं, ये दिखाता है कि भारतीय भोजन संरक्षण और विज्ञान को गहराई से समझता था। मैं दही को बर्बाद वाली पानी।
त्यसैले यसले विषयगत दक्षताको विकास गर्नु यसका उद्देश्य हो। त्यसैले यसका लागि प्रक्रिया के हुन सक्छ? समूहगत प्रक्रियाहरू अपनाउने, शिक्षक कार्य समिति कार्य तयार गर्ने, शिक्षक समिति, शिक्षक कार्य समिति भन्दा नि हुन्छ है, अथवा विषयगत शिक्षकको सञ्जाल, शिक्षक सञ्जाल मात्रै भनेर लेखे नि हुन्छ।
एम्प्लॉय आकर इस एंटर बटन को प्रेस करके इस प्रोग्राम को लॉन्च कर।
शिक्षक सञ्जाल तयार गरेर चाहिँ काम गर्न दिने, शिक्षकको सञ्जाल बनाइदिने, कार्यमूलक अनुसन्धान गर्न लगाउने,
5 करोड़ सॉल्व कर दिया है। असल में ये
प्रयोगात्मक अनुसन्धान गर्न लगाउने, विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्ने यो अवसर दियो भने त्यसले सृजनात्मक सुपरीवेक्षण हुन सक्छ भनेको।
5 साल की हुई, को मास्टर ने उसे हर आदमी से मिलके उसे अपने पैरों पर खड़ा करने के लिए शहर भेज दिया। क्लब में रहकर उसने जाना
यसमा चक्र हुन्न है साथी हो, चक्र भने नि यो प्रक्रियाको कुरा लेख्ने हो।
सर, क्या मैं पैसे कमा सकती हूँ?
चक्रले घुम्ने कुरा गर्छ, प्रक्रियाले सुरुबाट अन्तिमसम्मको कुरा गर्छ।
रोज इतने होते हैं, खाना खरीदने के लिए काफी होते हैं क्या?
अब यो अर्को प्रेरणात्मक सुपरीवेक्षण, अहिलेको सृजनात्मक भयो, यो प्रेरणात्मक भयो।
तो वही पजल है
यो दुईटा फरक के हो भने नयाँ नयाँ खोज गर्नका लागि अवसर दिने सृजनात्मक भयो, नयाँ नयाँ खोज गर्नका लागि, नयाँ कुरा सिक्नका लागि सधैँ प्रेरित गर्ने, प्रेरणा प्रदान गर्ने, हौसला प्रदान गरिदिने, साथ दिने, ल ल तपाईँ गर्नुहोस् है, गर्न सक्नुहुन्छ, गर्ने हो, पढ्ने हो, के अरे एकदम हौसला उत्साह दिने हो। त्यस्तो खालको सुपरीवेक्षणलाई हामी प्रेरणात्मक सुपरीवेक्षण भन्दछौँ।
उठो बेटा, तुमने कितनी देर से हो?
भनेको शिक्षकहरूलाई आफ्नो पेसागत वृत्ति र विकासका लागि प्रेरणा प्रदान गर्ने
क्या तुमने किसी को ये पजल सॉल्व करते हुए देखा?
मुझे भूख लग रही है,
कार्यलाई चाहिँ प्रेरणात्मक सुपरीवेक्षण भन्दो रहेछौँ।
बहुत ही।
त्यसैले यस सुपरीवेक्षण पद्धतिले सुपरीवेक्षणलाई शिक्षकका लागि प्रेरणादायी व्यक्तित्वको रूपमा प्रदर्शन गरेको हुँदो रहेछ।
अभी कैमरा देखता कुछ भी करके इस पजल को सॉल्व करने वाले का पता लगाओ और बच्चे को कुछ खाने को दो।
भनेको शिक्षकलाई आफ्नो पेसागत रूपमा चाहिँ कर्तव्य प्राण बनाउने, जिम्मेवार बनाउने, प्रतिबद्ध बनाउने, उत्तरदायी बनाउने, समर्पित बनाउन प्रेरणा प्रदान गर्नुका साथै पेसाप्रति सकारात्मक सोचको विकास गराउने काम गर्दो रहेछ।
मिस्टर जॉर्डन, इसने अपना वर्क ही ओवर से कोई छोटा या बड़ा नहीं होता। आज के बाद ऐसा हुआ तो तुम्हारे लिए बिल्कुल अच्छा नहीं होगा। और कभी किसी से बात करने की हिम्मत मत करना।
यसले
मुझे माफ कर दीजिए, आगे से मैं कुछ भी ऐसा नहीं करूंगा।
पेसाप्रति सकारात्मक सोच बनाइदिँदो रहेछ।
आपसे नहीं बल्कि इस बच्चे से माफी मांगनी चाहिए।
It's okay, मैंने आपको माफ कर दिया।
गुड।
यस अर्थमा यो तपाईँलाई अब्जेक्टिभ होइन है साथी, यो अहिले क्वेसन सोध्नु अब्जेक्टिभ जस्तो क्वेसन नसोध्नुहोस् है।
ज्यादा मुझे खबर मिली है कि नॉर्थ साइड से कोकिंग नोवा पर कब्जा करने आ रहा है।
अब्जेक्टिभ र सब्जेक्टिभ तपाईँ प्रेरणा दिएर सृजनात्मक भयो, ठिक छ त।
वो बहुत पावरफुल है, पर मुश्किल बात यह है कि आज तक कोई भी क्लब उनसे बच नहीं पाया।
प्रेरणा दिएर सृजनात्मक भयो भने उता सृजनात्मकताको काम पनि भयो, त्यो प्रेरणात्मक सुपरभिजन पनि भयो।
वो क्लब्स पर कब्जा ही नहीं करते, बल्कि हारने वाले ही उनकी अदब तोड़ देते हैं।
ठ्याक्कै यही मात्रै हुन्छ भन्ने त कहाँ हुन्छ र साथी हो है, त्यो हिसाबले बुझ्नु होला।
गाइस, नोवा क्लब के शुरुआती दौर में आप सबने साथ दिया।
यस अर्थमा सुपरिवेक्षक शिक्षकको एक मित्र हुन्छ, एक सहयोगी हुन्छ, सधैँ शिक्षण पेसामा कार्यरत रहन प्रेरणा दिने प्रेरणादायी व्यक्तित्व हुन्छ, उत्प्रेरक व्यक्ति हुन्छ अरे।
पिछले कुछ सालों में ये क्लब लॉस में चल रहा है, पर मुझे इस बात की खुशी है कि आप सबने मेरा साथ नहीं छोड़ा। आप लोगों की ये वफादारी मैं जिंदगी भर नहीं भूल सकता।
यसो गर्नुहोस्, उसो गर्नुहोस्, यो राम्रो गर्नुहोस्, ठिक छ, यसो गर्नुहोस् भनेर खाली प्रेरणा दिने, हौसला प्रदान गर्ने, त्यस्तो प्रेरणादायी आदर्श व्यक्तित्वको रूपमा सुपरिवेक्षक हुन्छ, त्यसलाई प्रेरणात्मक सुपरिवेक्षक भनिन्छ भनेर बुझ्नुभयो।
लेकिन इस बार ये अलग है। मैं कोई भरोसा नहीं करता इस क्लब को बचा नहीं पाऊंगा। इस कागज में बात और एक आशीर्वाद कीजिए। मिस्टर जॉर्डन, बहुत पहले आपने मेरी जान बचाई थी और आज खतरे में आप हमें भागने को कह रहे हैं।
यसरी बुझौँ।
मैं ऐसा नहीं करूंगा।
के हो त प्रोबाबिलिटी भनेको?
मैं कायरों की तरह यहाँ से नहीं भागूंगा। यदि तपाईँको जीवनमा पैसा, सफलता र नेतृत्व
के को प्रोबाबिलिटी सोध्नुभयो साथी
नजिकै आइसकेको सङ्घीय प्रतिनिधि सभा।
महेन्द्रजी? म्याथको सोध्नुभएको कि अरू के को सोध्नु? ल, अब शिक्षण पेसा जटिल कार्य हो, त्यसैले यसमा चाहिँ नियमित अनुसन्धान हुनुपर्छ।
जो काम करने से आपने मुझे शिव भक्त होकर निराश दिखता है।
त्यसैले शिक्षण कार्यमा संलग्न शिक्षक लगायत सम्पूर्ण पक्षले सधैँ मानवीय मस्तिष्कसँग अन्तर्क्रिया गरिनुपर्छ।
क्या तुझे अब तक नहीं पता तू किसका भक्त है? जिसके नाम से सृष्टि डोलती है, तू उसी महादेव का साधक है और तू सोचता है कि तेरी तकलीफें तुझे तोड़ देंगी।
त्यसैले सुपरिवेक्षक व्यवसायिक सहयोगी मित्र हुनुपर्छ भनेर बुझ्नु पर्यो।
मंत्र का हिस्सा है विष पीकर भी मुस्कुराया था।
त्यसैले यसको प्रक्रिया के हो त भन्यो भने
शिव भक्त होना कोई सम्मान की माला नहीं, ये रास्ता है अग्नि से गुजरने का।
वृत्ति र वृत्ति फरक हो साथी।
लोग सोचते हैं तू हार गया, पर तुझे क्या पता महादेव तेरी परीक्षा ले रहे, तेरे सहने की ताकत की सच्चाई देख रहे।
वृत्ति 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 विकास भनेको उसको पेसागत उन्नयन हो। वृत्ति विकास भनेको
तू लड़ रहा है अपने हालातों से, सब कुछ सहकर भी डटा है अपनी सच्चाई पर, यही तेरी सबसे
ए वृत्तिले बढ्ने कुरा गर्छ। वृत्ति विकास भनेको उसको पेसागत के अरे पद चाहिँ बढ्ने कुरालाई वृत्ति विकास हुन्छ।
और बताओ, तुम्हारी सैलरी आ गई?
जस्तो तालिम, बढुवा, यी यस्ता विषयहरू चाहिँ हामी वृत्ति विकासको
ये कुछ 7-8 लाख आ गए।
What a loser!
पार्टबाट हेर्छौँ।
तुम शादी करोगे मुझसे?
त्यो वृद्धि विकास होइन, वृत्ति विकास हो
तुमसे ज्यादा ना मेरे शॉपर कमा लेता है।
है। ओके, अब यसको प्रक्रिया के रहेछ त भने विचार वा अनुभवको आदान प्रदान गर्ने, छलफल गर्ने कुरा त उयो भए, गोष्ठी गर्ने, सेमिनार गर्ने, कार्यशाला गर्ने, तालिम दिने, परिपत्र दिने, सल्लाह दिने, यो कुराले चाहिँ एउटा प्रेरणा प्रदान गर्छ।
मुझसे शादी करो।
एक हिसाबले के बुझ्नुहोस् भने ट्वाक्कै यही मात्रै भन्ने कुरा हुन्न क्या साथी, एउटाले अर्को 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 कन्डिसनमा सहयोग गर्छ। हामी त्यही तालिम सुधारात्मकलाई प्रयोग गर्न सक्छौँ, त्यही तालिम प्रेरणात्मकलाई प्रयोग गर्न सक्छौँ, त्यही तालिम हामी निवारणात्मकलाई प्रयोग गर्न सक्छौँ, त्यही तालिम हामी चाहिँ
एक मिसाइल को अपने टारगेट तक पहुंचने में 27 मिनट लगते हैं और उन 27 मिनट के दौरान दुश्मन हमारे मिसाइल्स को इंटरसेप्ट करके तबाह कर सकते हैं।
सृजनात्मकलाई प्रयोग गर्न सक्छौँ। त्यसरी बुझ्नु पर्यो।
ये ऐसी टेक्नोलॉजी है जिसे
क्षमता विकास मात्रै होइन, वृत्ति विकास भनेको क्षमता विकास मात्रै पनि होइन।
इम्पॉसिबल जैसा वर्ड मेरे डिक्शनरी में है ही।
जस्तो शिक्षक कर्मचारीको वृत्ति विकास भनेको वृत्ति विकासभित्र तालिमका कुरा हुन्छन्, अध्ययन भ्रमणका कुरा हुन्छन्, के अरे बढुवाका कुरा हुन्छन्, सरुवाका कुरा हुन्छन्, कार्य जिम्मेवारीका कुरा हुन्छन्। जिम्मेवारी तपाईँलाई चुनौतीपूर्ण जिम्मेवारी दियो,
ये टाइटल मिसाइल हमारे लैब में बनी, ये दुनिया की किसी भी कोने में सिर्फ 1 मिनट में स्ट्राइक कर सकती है।
काम गर्ने अवसर दियो, जिम्मेवारी दियो, यस्ता विषयहरू वृत्ति विकासभित्र पर्छन्। बुझियो कुरा? तपाईँलाई अनुसन्धान गर्न दियो, केही विशेष जिम्मेवारी दियो,
सारा स्टॉक ले, चाहे जो भी कॉस्ट हो।
अध्ययनको अवसर दियो, बढुवाको कुरा दियो, सरुवाको कुरा दियो, यस्ता यस्ता विषयहरू चाहिँ कर्मचारीभित्रको वृत्ति विकासका पाठहरूभित्र पर्छ।
वैसे मिनिस्टर साहब ने आज आप डिनर पे इनवाइट किया है। मना है मेरे ख्याल से सॉरी, ऐसा क्या जो मिनिस्टर साहब से मिलने से भी ज्यादा इम्पोर्टेंट है?
ल, अब यसरी बुझ्नु भयो। अब आधिकारिक सुपरभिजन भने के?
मेरी शादी। मेरी शादी को लेकर मेरे पिताजी बहुत टेंशन में।
यो आधिकारिक सुपरभिजन
उन्हें लगता है कि मेरे बिजी शेड्यूल में मुझे कोई एक अच्छी लड़की नहीं मिलेगी। अब उनकी खुशी के लिए, उनकी तसल्ली के लिए मैं आज एक ब्लाइंड डेट पे जा रहा हूँ, अपनी फ्यूचर वाइफ ढूंढने। Excuse me.
भन्दा पनि पदका कारणबाट के अरे निरीक्षण गर्न खोज्ने, सुपरभिजन गर्न खोज्ने, शिक्षकभन्दा आफू ठुलो हो भन्ने, त्यसैले आदेश दिने, लाद्ने, नीति नियम बनाउने
तुम्हें थोड़ा पागलपन लग सकता है, but I am serious. शादी करोगे मुझसे?
ऐसी जल्दबाजी में नहीं हो।
अनि कमजोरीहरू पत्ता लगाउने, दण्ड जरिवाना दिने, यस्ता कार्यमा जोड दिने सुपरभिजन आधिकारिक सुपरभिजन हो।
अगर इंसान एक दूसरे से मिलता है, एक से रहता है, फिर एक दूसरे को समझता है।
यो नियम कानुनको पालनासँग जोड दिन्छ।
जब के लिए मेरे पास टाइम नहीं है। I think तुम्हारे लिए इतना समझना जरूरी है कि मेरे फैमिली बिजनेस काफी लॉस में जा रहा है।
नेपालमा धेरै जसो चाहिँ आधिकारिक खालको छ अझै पनि।
उसे बचाने के लिए मेरी फैमिली चाहती है कि मैं एक अमीर और घमंडी आदमी से शादी करूं।
शिक्षकले आफ्नो शिक्षण कार्य तोकिएको पाठ्यवस्तुलाई निर्धारित समयसम्म सबै पक्षलाई चित्त
मैं घमंडी तो नहीं हूँ, लेकिन मेरे पैसों की बात।
I don't care तुम कितना कमाते हो।
बुझ्ने गरेर गरे नगरेको रेखदेख गर्ने सुपरभिजन प्रक्रियालाई आधिकारिक सुपरभिजन भनिँदो रहेछ।
I think तुम शायद ठीक से समझे नहीं। इससे पहले मेरे घर वाले उस घमंडी लड़के से मेरी शादी करते हैं, मैं चाहती हूँ मैं अपना हस्बैंड उनके सामने लाके खड़ा कर दूँ।
यो पुरानो खालको निरीक्षण रहेछ। आधिकारिक सुपरभिजनमा परम्परागत रूपमा प्रशासन लाद्ने ढङ्गको
सच में ऐसा कुछ करना चाहती है?
It will be a contract marriage.
शक्तिशाली व्यक्तिको रूपमा ठान्ने अरे, ऊ त ठुलो मान्छे, उसले भने मान्नुपर्छ।
मैं चाहती हूँ कि तुम मेरी फैमिली के सामने मेरे हस्बैंड बनने का नाटक करो।
कॉन्ट्रैक्ट मैरिज मेरी भी इच्छा।
शिक्षकभन्दा आफूलाई उच्च ठान्ने अरे, आदेश लाद्ने, नीति नियम बनाउने, कमी कमजोरी पत्ता लगाउने, दण्ड दिने जस्ता कार्यमा जोड दिने त्यो सुपरभिजन भनेर भन्दो रहेछ यसलाई।
इसके लिए मैं तुम्हें पैसे भी दूंगी, 5 लाख तक। तुम्हें बस मेरे हस्बैंड बनने की एक्टिंग करनी होगी। क्या वो?
ये कुछ नया लग रहा है, रेंटेड बॉयफ्रेंड, वो भी आपके जैसी खूबसूरत लड़की का।
यसमा ऐन नियमका आधारमा चलाउन खोज्दो रहेछ।
तो
यस निरीक्षण प्रणालीमा शिक्षकमा प्रेरणा, जागरण, सृजनात्मकता, इमान्दारिता,
क्या मैं अपनी होने वाली पत्नी का नाम जान सकता हूँ?
मायरा।
मौलिकता जस्ता गुणहरू फस्टाउन सक्दैनन्। तपाईँ जति दमन गर्नुहुन्छ, जति अठ्याउनुहुन्छ, अठ्यासी चाहिँ सृजनात्मकता आउँदैन भने स्वस्थ शैक्षिक र प्रजातान्त्रिक वातावरण चाहिँ हुँदैन।
Nice to meet you Teddy. मैं चाहती हूँ मैं तुम्हें अपनी फैमिली के पास हस्बैंड इंट्रोड्यूस करना चाहती
अत यो सिकाइको सुधारका लागि उपयोगी हुँदैन।
मैं भी एक्साइटेड हूँ आपसे मिलने के लिए।
हूँ। ये इतना आसान नहीं होगा।
तपाईँ हामीलाई कहिलेकाहीँ विद्यालय सुपरभिजनका प्रकारहरू उल्लेख गर्दै त्यो मध्ये तपाईँ कुन उपयुक्त ठान्नुहुन्छ भनेर क्वेसन सोधिदिन सक्छ, तर्क दिनुहोस्
आसान होने पे तो मिनिस्टर को भी चलने में मजा नहीं आता।
सारे गिफ्ट्स आ चुके हैं और रेडी हैं।
भन्ला।
नॉलेज मेरे सर, merry Christmas.
त्यो बेला हामी
Merry Christmas. Sir, ये गिफ्ट बहुत ही कीमती है।
एउटा मात्रै राम्रो हुन्छ भनेर लेख्न सकिन्न, तर केही लजिक दिएर चाहिँ अनि एउटाको पक्षमा चाहिँ हामी अलिक बढी लेख्ने।
अगर आप इजाजत दें तो मैं इन्हें सुरक्षित तरीके से वहां डिलीवर करवा सकता हूँ। नहीं सुरेश, इन्हें मैं खुद लेके जाऊंगा, कंपनी की गाड़ी में जाऊंगा।
यो भन्दा कन्डिसनल हिसाबले अहिले पढेका हामीले 5वटा सुपरभिजनका प्रकारहरूमध्ये सबैको आफ्नो आफ्नो भ्यालु छ।
आप ऐसा क्यों कर रहे हैं? सुरेश, मेरी लाइफ में जितनी भी लड़कियां आई उन्होंने सिर्फ मेरी दौलत या पैसा देखा।
विषय, प्रसङ्ग र परिस्थितिमा ती आफ्ना तिनका महत्त्व आफ्नो आफ्नै छ।
अगर कोई ऐसी लड़की मिली जिसने मुझे हायर किया, वो भी पैसों के लिए, और उसकी अदा मुझे बहुत पसंद आई।
त्यो हिसाबले हामी त्यो सन्दर्भलाई जोडेर खास गरी सुधारात्मक सुपरभिजनको पार्टलाई चाहिँ हामीले अलिक बढी स्ट्रेस गर्नुपर्छ।
लेकिन जहां तक मैं जानता हूँ ये फर्नांडिस फैमिली बहुत ही सेल्फिश और बदतमीज किस्म की फैमिली है। अगर आप नहीं रहोगे वहां पर तो ये लोग आपके साथ बदतमीजी भी कर सकते हैं।
अनि अब उपचारात्मकको पार्ट चाहिँ त्यो छुट्टै कुरा भइहाल्यो, उपचारात्मक सुपरभिजन त हामी हेरिहाल्छौँ है।
ऐसा पता नहीं क्यों, बट इस लड़की के लिए सहमत मैं अपनी बेटी भी ढूंढने निकला था। क्या पता ये तलाश यहीं खत्म हो जाए।
अब उपचारात्मक सुपरभिजन यो धेरै सोध्ने क्वेसन हो। यसमा तपाईँहरूले चाहिँ जान्ने क्वेसनहरू के के हुन् भने मैले हिजो पनि लेखाएको थिएँ, यो के हो भनेर
ये है मेरे हस्बैंड।
मेरी क्रिसमस मैं टेरेंस।
जान्नुपर्छ। नम्बर 1,
माया, ओ गॉड, सीरियसली?
यसो सर हेर्नुहोस् है यसलाई।
एक गरीब, एक मामूली सेल्समैन से शादी करी? ये तो हमारे घोड़ों को अस्तबल को साफ करने के लायक भी नहीं लग रहा है। तुमने मेरी नाक कटवा दी पूरे खानदान में। तुम्हें कोई और नहीं आता? मेरे हस्बैंड से रिस्पेक्ट से बात कीजिए। सॉरी, प्लीज बड़ा मत आना।
ल, यो उपचारात्मक सुपरभिजन ध्यान दिनुहोस् है।
जोसेफिन फर्नांडिस।
अब अलिकति यसको कन्सेप्चुअल कुरा बुझ्नुहोस्।
Oh my, what a pleasant surprise!
यसबाट तपाईँ हामीलाई दुई चारवटा कुरा आउला।
मुझे नहीं पता था तुम आने वाले हो।
मैं तो बस आने ही वाला था। ये कौन है?
सेल्समैन, तुम्हारा नाम क्या था?
अब
फिर से बताओ।
यसमा दुई चारवटा क्वेसनको पार्टबाट तपाईँले बुझ्नुहोस्।
टेरेंस, सेल्समैन ज्यादा सूट करता है। और वैसे तुम बहुत खुशनसीब हो कि आज इनको मिलने का मौका मिला है। ये है मार्क कैबरल, कैबरल एंड सन्स ग्रुप के करोड़ों रुपयों के इकलौते वारिस,
यहाँ तपाईँहरूले भन्नुभएको छ कुन चाहिँ युजफुल हो भन्ने कुरा, कुन यो त प्रकारमा त सबै काम लाग्छन् क्या साथी हो, थोरै धेरै मात्रै हो, कुनलाई बढी युज गर्ने भन्ने हो, सन्दर्भ अनुसार युज गर्ने हो।
और यही वो इंसान है जो मेरी बेटी से शादी करना डिजर्व करता है।
तपाईँ हामीलाई दालको एउटा अर्थ छ, भातको एउटा अर्थ छ, चटनीको एउटा अर्थ छ, तर चटनी नभए पनि चल्छ नि त।
तुम नहीं, पर शादी भी नहीं, यही मिला। ये क्या है?
फेरि
क्या ही कहूँ, मेरे लिए कि चॉइस लाजवाब है।
चटनी नहुँदाखेरि पनि निर्वाह चल्छ, तर दाल भातै भएन भने त हुँदैन।
बदतमीज, तुम्हें पता भी है तुम किसके सामने खड़े हो?
दाल भात त अन्य जस्तै हुन्छन्।
तुम्हारी औकात क्या है?
यो हिसाबले तपाईँहरूले बुझ्ने कुरा के हो भने कहिलेकाहीँ ऐन कानुन चाहिँ कार्यान्वयन गराउनु पर्ने त्यस्तो बेलामा आधिकारिक सुपरिवेक्षण चाहिन्छ।
तुम इनके जूतों के धूल के बराबर भी नहीं हो। तुम जैसे लोग जो कि से पलते हैं, तो मेरी बेटी को क्या खिलाओगे? लोगों से मांगी हुई भीख।
ठाडा भयो शिक्षक, स्कुल बेला खुल्दै खुलेन, परिस्थिति अनुसार कुनै स्कुलको केसमा, कुनै शिक्षकको केसमा, कुनै
Come on,
ये फ्लाइट नहीं, एक्चुअली ये राइट माँ, जैसे घटिया लोगों के मुंह लग के हम हमारा बिजनेस क्यों खराब करें?
कन्डिसनमा हामी आधिकारिक सुपरिवेक्षण पनि प्रयोग गर्नुपर्छ। तपाईँ हामीलाई सोध्ला विद्यालय सुपरिवेक्षणको कार्यहरू प्रशासनिक र प्राविधिक कार्यमध्ये तपाईँले कुनलाई जोड दिनुहुन्छ
तुम मेरे साथ आओ। I am sorry, please तुम बुरा मत मानना।
भनेर क्वेसन सोध्ला।
माँ बहुत ही बदतमीज है और माँ इसी छिछोरे से मेरी शादी कराना चाहती है।
अनि म प्राविधिक मात्रै गर्छु भनेर तर्क दिएर हुँदैन, म प्राविधिक मात्रै गर्छु भन्न जोड्नु हुँदैन।
माँ को भी बस पैसों से ही मतलब है। उन्हें उन सब इंसानों से नफरत है जो लोग अमीर हैं।
अथवा प्रशासनिक कार्य र प्राविधिक जुन विद्यालय निरीक्षणका दुईटा कार्य भनेर सोध्यो भने त्यो प्रशासनिक कार्य र प्राविधिक कार्य हो।
शायद माँ को पता ही नहीं है कि असली अमीरियत होती क्या है।
त्यो मध्ये तपाईँले कुनलाई जोड दिनुहुन्छ, कुनलाई महत्त्वपूर्ण मान्नुहुन्छ भनेर
तुम कॉन्ट्रैक्ट तो नहीं तोड़ोगे ना?
वादा तभी करता हूँ जब उसे निभाने का इरादा रखता हूँ।
लेख्ने हो भने तपाईँ हामीले चाहिँ ब्यालेन्समा लेख्नुपर्छ साथी।
वैसे भी मुझे ऐसी बातों से और ऐसे लोगों से फर्क नहीं पड़ता।
तर मुख्य जोड चाहिँ प्राविधिकमा हुन्छ,
मैं तुम्हारा साथ दूंगा और तुम्हारे साथ रहूंगा। गरीब, बहुत गरीब।
तर गर्न प्रशासनिक सुपरिवेक्षण गर्छु भन्नुपर्छ। किन?
I mean, जब तक तुम नहीं चाहोगे कुछ गलत नहीं होगा।
यसका तर्क हुन्छ। यी विद्यालय सुपरिवेक्षणका दुईटा सँगसँगै जाने महत्त्वपूर्ण काम हुन्।
अच्छा, तो अगर तुम ये सब मेरी फैमिली को यकीन दिलाने में कामयाब हो गए तो जैसे तुम गलत कर रहे हो, हो सकता है वो मेरे लिए गलत ना हो।
प्रशासनिक र प्राविधिक कार्य अथवा शैक्षणिक कार्य दुवै विद्यालय सुपरिवेक्षणका कार्य हुन्।
इसलिए तुम्हें बहुत कुछ झेलना पड़ेगा।
एउटाको अर्को पक्षसँग चाहिँ अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ।
मैं तुम्हारे लिए सह लूंगा। I mean, इस कॉन्ट्रैक्ट के लिए सह लूंगा।
जस्तै शिक्षक विद्यालयमा नियमित उपस्थिति भयो कि भएन,
और सच में मुझे तुम्हारे पैसों की जरूरत नहीं।
मायरा, क्या तुम्हें पता था कि मार्क सुरेश रेड्डी जी के साथ एक डील पर काम कर रहा है?
कक्षा कोठामा समयमै प्रवेश गर्यो कि गरेन, समय तालिका रुटिन चाहिँ पाठ्यक्रम अनुसार बन्यो कि बनेन,
नहीं माँ, मुझे कोई आइडिया नहीं। सुरेश रेड्डी कौन है मैं नहीं जानती।
विद्यालय निर्धारित समय अनुसार खुल्यो कि खुलेन,
तुम रेड्डी जी को नहीं जानती? दुनिया के दूसरे सबसे बड़े डिफेंस कॉन्ट्रैक्टर है और अब गैब्रियल ग्रुप रेड्डी जी के साथ एक डील साइन करेगा और फिर मैं उनके सपोर्ट से वर्ल्ड वाइड ले जाऊंगा।
खुल्यो कि खुलेन भनेर हेर्ने। जस्तो 205 दिन पढाइ हुनुपर्छ भन्छ पाठ्यक्रमले, 205 दिन पढाइ भयो कि भएन
Then मेरा प्रॉफिट 4 गुना हो जाएगा।
भनेर हेर्ने कुरा त्यो प्रशासनिक कार्य हो।
देखो मायरा, मार्क एक लंबे रेट का डेयरिंग घोड़ा है।
भने शिक्षकले कस्तो पढायो,
तुम्हें इसी से शादी करनी चाहिए, ना कि इस सेल्समैन से जो सुरेश रेड्डी जी को कभी मिलना तो दूर, पर्सनली कहीं देख भी नहीं पाएगा।
विद्यार्थीलाई बुझायो कि बुझाएन, उपयुक्त विधिको प्रयोग गर्न सक्यो कि सकेन भनेर हेर्ने, विश्लेषण गर्ने त्यो काम फेरि प्राविधिक कार्य हो।
Nothing, you know.
जब शिक्षकै नियमित हुँदैन भने, शिक्षक नियमित भएन भने उसले
बाहर के लोगों में इतना फेमस है मुझे पता नहीं।
Suresh Reddy जी लगाओ उनके नाम के आगे।
राम्रो पढाउन जानेर मात्रै अर्थ हुँदैन।
और तुम एक रेड्डी जैसे इंसान को तुम्हारे पहले नाम से कैसे बुला सकते हो?
त्यसैले यी दुईटा काम सँगसँगै लानुपर्छ। तर प्रशासनिक कार्यमा कम र प्राविधिक कार्यमा चाहिँ बढी सुपरिवेक्षणको कार्यलाई चाहिँ केन्द्रित गर्नु आवश्यक छ भनेर बुझ्नुपर्छ।
कैजुअल। Enough now. हमें इम्प्रेस करने की तुम्हारी ये चाल बहुत घटिया थी। मायरा मायरा मायरा, एक्चुअली मुझे तुम्हारे लिए बहुत और तुम्हारी शादी अब आओ तुम फूड को नाइस करते हैं।
यसरी बुझ्नुहोस्। हाम्रो महेन्द्रजी धेरै जान्ने भएर अगाडि नबढ्नुहोस् त तपाईँ। मैले पढ्न बल्ल सुरु गरिरहेको छु, तपाईँ चाहिँ उहाँ पछाडि पछाडिका कुरा सोध्नुहुन्छ त।
ऐसा डोर लगाइए, चाहे किचन में लगाइए चाहे बाथरूम में लगाइए, फोल्डिंग है उसका जगह में काम हो जाएगा, कभी कुत्ता अंदर नहीं आएगा, आपका बच्चा बाहर नहीं जाएगा।
ए
किचन में कॉर्नर बनाना सबके बस की बात नहीं है, बर्तन इस तरह बनाया है कि सामान भी नहीं जाएगा और किसी को पता भी नहीं चलेगा।
अब यही विषयको कुरा सोध्नुहोस्, मैले त्यो पनि अनुरोध गर्छु तपाईँ।
ऐसा डोर लगाइए, चाहे किचन में लगाइए चाहे बाथरूम में।
अब उपचारात्मक सुपरिवेक्षणभित्र तपाईँले के के जान्ने?
एक सबसे बड़ा सच जो सबको जानने की जरूरत है, प्रॉब्लम ये नहीं है कि आपको रीडिंग पसंद नहीं है, प्रॉब्लम ये है कि आपको सही तरीके से पढ़ना नहीं है।
पहिला अवधारणा जान्नुहोस्, यो के हो भनेर जान्नुहोस्, यो किन चाहिन्छ भनेर जान्नुहोस्,
आज मैं आपको एक
किन चाहिन्छ भनेर जान्नुहोस्,
तुम्हें बताया नहीं, तुम्हें मेडल नहीं मिलेगा।
यसका विशेषता के हुन्छन् भनेर जान्नुहोस्।
अर्जुन, तुम्हें मेडल नहीं।
अनि अघि हामी पढेको सामान्य सुपरिवेक्षण र उपचारात्मक सुपरिवेक्षण बिच के फरक छ त्यो फरक जान्नुहोस्,
तुम्हें याद है ऐसे ही हो तो
यसको चक्र जान्नुहोस्,
BMW से कई एक बिलियनियर ने शिक्षा के मंदिर इस स्कूल के बाहर ही अपनी अमीरी का घमंड और लग्जरी कार दोनों को छोड़ दिया था और अगला
उपचारात्मक सुपरिवेक्षणको चक्र। नेपालको सन्दर्भमा उपचारात्मक सुपरिवेक्षणको औचित्य अथवा यसलाई कसरी उपयोग गर्न सकिन्छ, यसको सम्भावना छ कि छैन भन्ने हिसाबले बुझ्नुहोस्।
कपड़ों में लग गया और अब स्कूल का स्टाफ उनसे बदतमीजी कर रहा है।
यो हामी तर्क दिने कुरा हो।
अरे
यसको नेपालको सन्दर्भमा के औचित्य छ?
बात मत करो।
तपाईँले जब यसको फायदा पढिसक्नुभयो भने नेपालको सन्दर्भमा पनि त्यसको औचित्यलाई थोरै दुई चार लाइन व्याख्या लेखेर अनि यसले यो यो काममा सहयोग गर्छ भनेर हामी लेख्न सक्छौँ।
क्या कर रही हैं आप? उनका रियाज कर रही हूँ। इससे पहले कि सिक्योरिटी को बुलाऊं, चुपचाप दफा हो जाओ।
We just want to meet your
त्यो हिसाबले बुझ्नु पर्यो।
एक लाइन अंग्रेजी की बोलने से तुम्हारी औकात
यसरी बुझ्नु पर्यो।
सॉरी मैडम, मैंने मना किया तो नम्रता मैडम को रिसीव करने गए थे, वो पीछे से आ गए।
अब यसरी चाहिँ बुझौँ।
नम्रता जी आ गई हैं।
अब त्यसो भने उपचारात्मक सुपरीवेक्षण भनेको सामान्य सुपरीवेक्षणबाट शिक्षण सिकाइमा सुधार ल्याउन नसकेका
सबसे पहले ये बाहर निकालो और तुमसे मैं बाद में बात करती हूँ।
चलिए।
छोड़िए छोड़िए।
शिक्षकहरूको समस्याको क्षेत्र पहिचान गरी सुधारका लागि गरिने सुपरीवेक्षणको विशेष तरिकालाई उपचारात्मक सुपरीवेक्षण भनिन्छ भन्यो। अब एउटा कुरा के बुझ्नुहोस् भने हामी शिक्षकलाई, धेरै शिक्षकलाई हामीले
अरे तुम लोगों की हिम्मत कैसे हुई मेरी बेटी के साथ ऐसा बिहेव करने?
क्यों, तुम क्या स्कूल के ट्रस्टी हो या कोई बहुत बड़े बिजनेसमैन हो?
गर्ने भनेको सुधारात्मक सुपरीवेक्षण हो, सामान्य सुपरीवेक्षण हो। फेरि सुधारात्मक मात्रै होइन, सामान्य सुपरीवेक्षण हो।
औकात स्कूल का पियोन बनने की नहीं है और चले आए बच्चों को लेके एडमिशन करवाने। I told you ना, तुम्हारे साथ ऐसा ही होगा, ज्यादा देर होने ना ऐसा ही करते।
धेरै शिक्षकलाई हामी सामान्य सुपरीवेक्षण गर्ने हो। जस्तो तपाईँहरूले पढ्नु भएको छ, उपचारात्मक शिक्षण हामी हरेक सबै विद्यार्थीलाई गर्दैनौँ। एउटा कक्षामा दुई चारजना विद्यार्थी हुन सक्छन्
इसकी कीमत तुम्हें चुकानी पड़ेगी, याद रखना।
लगता है तुम्हारा दिमाग सटिया गया है, इसलिए औकात से बाहर की बातें कर रहे हो।
उपचारात्मक शिक्षण गर्नुपर्ने, जसलाई तपाईँ हामीले गरेको सामान्य प्रयासहरूबाट मात्र
हम यहाँ तमाशा क्लास लेने नहीं आए, अपने बच्चों का एडमिशन करवाने आए। मुझे नहीं पता था स्कूल के स्टाफ इतने बदतमीज हैं।
तुम बच्चों को भी यही सिखाती हो?
हामी उसको शिक्षणमा सुधार गर्न, के अरे उसको सिकाइ पुरा गर्न सक्दैन।
2000 का ना सिर्फ एडमिशन फॉर्म भर पाओगे?
सामान्य शिक्षणबाट उसको सिकाइमा सहयोग गर्न नसकेका त्यस्ता विद्यार्थीका लागि उपचारात्मक शिक्षण गरिन्छ।
2000 तो तुम्हारे आधे महीने की सैलरी भी नहीं उठ होगी। तो मतलब साल भर की फीस भरने में तो 10 जन्म लग जाएंगे तुमको।
उपचारात्मक सुपरीवेक्षण त्यही हो, जुन शिक्षकलाई हामीले सामान्य सुपरीवेक्षणका अघिका तरिकाहरूको प्रयोग गर्दा पनि त्यो शिक्षकको शिक्षण
What's happening here? Chandni Chowk समझा है क्या?
अरे प्रिंसिपल साहब, आप तो बहुत सही वक्त पर आई हो।
सिकाइको तरिकामा वाञ्छित परिवर्तन ल्याउन सकिएन भने त्यस्तो बेला गरिने सुपरीवेक्षणको विशेष तरिकालाई उपचारात्मक सुपरीवेक्षण भन्ने हो।
ये लोग तुम्हारा स्टाफ होने के लायक नहीं है, बहुत बदतमीज लोग हैं। इन्हें फौरन अपनी नौकरी से निकाल दीजिए।
हामी बिरामी भयौँ, घरमा तातो पानी खाएर बसियो, रेस्ट गरियो, कागती पानी खाइयो, सामान्य औषधि गरियो, भएन, डाक्टर कहाँ गइयो, डाक्टरले पनि ल के के भन्छ सोध्छ, ल 3 दिनपछि आउनुहोस् भन्छ, ठिक भयो, सिद्धियो, त्यो हाम्रो सामान्य प्रयासबाटै भयो।
मुझसे आप करके बात करो।
तर त्यतिले पनि भएन भने अनि डाक्टरले के गर्छ, ब्लड टेस्ट गर्छ, युरिन टेस्ट गर्छ, एक्सरे गर्छ, अनेक टेस्ट गर्छ।
तुम जैसे फटे हाल लोग तो बात करने
त्यो अनेक टेस्ट किन गरेको?
दौड़ते दौड़ते आप
त्यो हाम्रो उपचारको चाहिँ विशेष तरिका अपनाएको, यस्तै कुरा हो उपचारात्मक सुपरीवेक्षण। त्यसैले यो फेरि व्यक्तिगत विधि हो, यो सामूहिक हुँदैन।
अनबिलीवेबल अरे तुम्हें तो लोगों को छोड़ो, लोगों के साथ बात करने का भी सलीका, तमीज, तहजीब नहीं है।
तपाईँ सामान्य सुपरीवेक्षण धेरै जसो सामूहिक क्रियाकलाप हुन्छ, उपचारात्मक सुपरीवेक्षण भनेको व्यक्तिगत हुन्छ।
लोगों से बात करना आता है हमें, पर तुम जैसों को तो हम लोगों की कैटेगरी में ही नहीं रखते।
त्यस्ता अप्ठ्यारो परेका सामान्य सुपरीवेक्षणबाट शिक्षण सिकाइमा सुधार गर्न नसकेका त्यस्ता शिक्षकहरूका लागि लक्षित हुन्छ।
एनर्जी होने के बराबर भी नहीं देखिए, आपको गलतफहमी हो गई है।
यसको तरिकै भिन्नै हुन्छ।
हम अपने पोते के एडमिशन के लिए यहाँ पर आए हैं।
सामान्य सुपरीवेक्षणमा शिक्षकले गरेको हेरिन्छ, शिक्षकलाई गर्न लगाइन्छ, तर उपचारात्मक सुपरीवेक्षणमा निरीक्षक, सुपरीवेक्षक र शिक्षक सँगसँगै बसेर विभिन्न काम गर्छन्,
हम तो हम यहाँ सिर्फ बैंक बैलेंस देखकर ही एडमिशन देते हैं। Royal Legacy International is only meant for royal and luxurious people.
सुन लिया ना, तुम जैसे लोग यहाँ चपरासी बनने लायक भी नहीं हो।
सँगै बसेर सिकाइन्छ। त्यसैले यस सुपरीवेक्षणमा शिक्षण सिकाइको हरेक पक्षको विश्लेषण गरी राम्रा पक्षको कदर तथा प्रशंसा गर्दै सुधारका लागि योजनाबद्ध एवं सहभागितामूलक सहयोग पद्धति स्थापित गरिन्छ भनेको।
नहीं, अब बात जब यहाँ तक पहुंच चुकी है तो अब हमारे बेटे की एडमिशन इस स्कूल में होगी।
यसमा योजना, अवलोकन र विश्लेषण जस्ता क्रमलाई स्थापित गर्ने प्रयास गरिन्छ
लातों के भूत ना बातों से नहीं मानते।
भन्छ। अब उपचारात्मक सुपरीवेक्षणको
तुम लोग ऐसे ले जाओगे?
ये मान लेते हैं मैडम,
खास अर्थ राम्ररी हेर्नु हो,
लेकिन 25% कोटा तो हमें देना।
राम्ररी हेर्नु भनेको छ,
नियमों के अनुसार हमारा हक है।
राम्ररी हेर्नु। जस्तो कुनै पनि रोगको उपचार त्यस बेला गर्न सकिन्छ
वाओ, यहाँ देखो, पब्लिक के एडवोकेट हो।
जब रोगीले आफूमा भएको सबै व्यथा नलुकाइकन डाक्टरलाई भन्छ।
अरे सड़क छाप लोगों को सीट देकर अपनी रेपुटेशन और अपनी इमेज खराब करनी है क्या?
हो, उपचारात्मक सुपरीवेक्षणमा पनि निरीक्षकले शिक्षकका सबै,
बेगम आपके स्कूल की मान्यता रद्द।
धमकी देने की जरूरत नहीं है, हमें जिन्हें एडमिशन देना है आप
निरीक्षकले अथवा सुपरीवेक्षकले जे राख्नुहोस् केही फरक पर्दैन, यो निरीक्षक सुपरीवेक्षक राखेर
ठीक है, कोई बात नहीं। हमें वो लिस्ट चाहिए जो गरीब लोगों को आपने एडमिशन।
केही फरक पर्दैन यो शब्दले। सुपरीवेक्षकले शिक्षकका सबै र कमजोर पक्षहरूको सम्पूर्ण जानकारी राख्छ। कस्तो हुने भयो भने उपचारात्मक सुपरीवेक्षणमा शिक्षक र निरीक्षकको सम्बन्ध डाक्टर र बिरामीका जस्तो हुन्छ।
स्कूल जाती हो? हाँ, ये
बल्ल उपचारात्मक सुपरीवेक्षण गर्न सकिन्छ। यसमा यसो गर उसो गर भन्नुको सट्टा यसो गरौँ उसो गरौँ भन्ने धारणाको विकास गराउन आवश्यक ठानिन्छ।
What is this? Miss Leah, I told you, मेरे बेटे की सिक्योरिटी मेरे लिए सबसे ज्यादा इंपॉर्टेंट है।
त्यसैले निरीक्षकहरूले शिक्षकका कक्षाको अवलोकन गर्ने, त्यसका कमी कमजोरी सुधार गर्ने काम निरन्तर गर्नुपर्छ अरे, जसबाट सही क्रियाकलाप र व्यवहारको ढाँचा पहिचान हुन्छ र त्यसको विश्लेषण गर्न सकिन्छ भन्ने मान्यतामा यसले जोड दिएको रहेछ।
ऐसे अनहाइजीनिक और गटर छाप लोगों के साथ मेरा बेटा पढ़ेगा क्या? There is a misunderstanding. I assure you, हम अपने स्कूल के सारे स्टैंडर्ड्स बहुत अच्छे से और हमेशा फॉलो करते हैं। तो आपके कहने का क्या मतलब है?
यसले व्यक्ति विशेषलाई जोड दिन्छ भनेको छ।
हमारा कोई स्टैंडर्ड नहीं है, हमारे बच्चे स्कूल के लायक नहीं।
समय र लागतको हिसाबले यो खर्चिलो हुन्छ।
बढी विशेषज्ञता चाहिन्छ जो कोहीले गर्नै सक्दैन।
इसे देख के तो कोई अंधा भी बता देगा कि तुम्हारी औकात कितनी है। वैसे तुम जैसे लोगों के लिए हमने वो 25% कोटे वाला स्कूल खोल रखा है, सनशाइन पब्लिक स्कूल। आप लोग वहां जाके ट्राई कीजिए एंड I am sure आप सब बहुत इजीली वहां एडजस्ट हो जाओगे।
अनि
एग्जैक्टली, वहां पे तुम जैसे बस्ती वाले लोग ही आते हैं ना पढ़ने।
तर यो भयो भने नतिजाको दृष्टिले यो फलदायी हुन्छ भन्छ।
You should be thankful.
यसमा विशेष विज्ञता चाहिन्छ। सामान्य सुपरीवेक्षण गर्ने मान्छेले उपचारात्मक सुपरीवेक्षण गर्न सक्छ नि भन्ने छैन।
हमारे पैसों की वजह से तुम जैसे भिखारियों के लिए अलग से स्कूल खुला हुआ है।
हाँ, ठीक कह रहे हैं, क्योंकि आप जैसे लोग बच्चों को मिले, उनके 25% का हक वो खा जाना चाहते।
अब यसको सुरुवात कहाँबाट भएको भन्ने कुरा यो हार्वर्ड विश्वविद्यालयका मोरिस कोगन र उनका सहयोगीले सन् 1950को दशकमा अमेरिकामा गरेका छन्।
क्रांतिकारी बनने की जरूरत नहीं है, दफा हो जाओ यहाँ से।
उनले कक्षा कोठा अवलोकन
देखिए प्लीज, मैं आपसे विनती करती हूँ, अपनी सजायत कीजिए, हमारे बच्चों के भविष्य का सवाल है।
अनि कक्षा कोठामा घट्ने घटनाको विश्लेषण शिक्षक र विद्यार्थीका कक्षाभित्रको व्यवहारमा प्रयोग गर्न चाहिँ जोड दिएका छन्।
हेलो।
यो दुईटा बिचमा फरक के छ त?
हाँ,
अब विशेषता हामी यही उपचारात्मक यही पाठबाटै विशेषता लिन सक्छौँ।
नमस्कार।
सामान्य सुपरीवेक्षण परम्परागत प्रक्रिया छ, पुरानो छ, यो आधुनिक रहेछ।
आई ना रहन तमे डुमुरिया।
यो व्यापक र फराकिलो हुन्छ। सामान्य सुपरीवेक्षण बृहत रूपमा हेरिन्छ। उपचारात्मक सीमित र विशिष्ट प्रकृतिको हुन्छ, जसको त्यसैमा तोकिएको हुन्छ। यो
हमारा स्कूल से बहुत पुराना नाता है, हमारा बेटा भी यहीं पढ़ता है, वो घर है।
सम्पूर्ण क्रियाकलाप हेरिँदो रहेछ, सम्पूर्ण क्रियाकलाप हेरिँदो रहेछ सामान्य सुपरीवेक्षणमा, तर उपचारात्मक कक्षा कोठा शिक्षणमा मात्रै जोड दिँदो रहेछ।
तुम जैसे लोगों को मैं बहुत अच्छे से जानती हूँ, बस फ्री में एडमिशन।
त्यो कम खर्चिलो हुँदो रहेछ, उपचारात्मक बढी खर्चिलो हुँदो रहेछ।
और हाँ, पढ़ता होगा तुम्हारा बेटा स्कूल में, लेकिन तब मैं यहाँ की प्रिंसिपल थी।
ठुलो समूहको पनि निरीक्षण हुँदो रहेछ सामान्यमा, तर यता सीमित व्यक्तिको मात्रै गर्न सकिन्छ।
लेकिन अब वक्त बदल गया है और मैंने अपने दम पर आज तक इस
यता शिक्षकको आन्तरिक र बाह्य व्यवहारमा परिवर्तन ल्याउने कुरा हो, यसले बाह्य पक्षको परिवर्तनमा मात्रै जोड दिन्छ। यो बढी प्रशासनिक हुन्छ,
हेलो।
यो चाहिँ बढी प्राविधिक कार्य हुन्छ, बढी प्राविधिक, योभन्दा मोर टेक्निकल हुन्छ भनेको टेक्निकल कार्यतर्फ केन्द्रित हुन्छ।
हाँ, ठीक बा जी।
यो दुईटाको फरक भयो, यो फरक बुझ्नु होला।
हाँ, नइखे आवे के।
अब यसको विशेषता भनेको के हो भने अघिकै कुरा हो, यो आधुनिक सुपरीवेक्षण प्रक्रिया रहेछ, सीमित र विशिष्ट हुन्छ, शिक्षक निरीक्षक बीच सुमधुर सम्बन्ध हुन्छ, शिक्षण क्रियाकलापको कमजोरी हटाउँछ, शिक्षकको पेसागत विकासमा मद्दत गर्छ, सीमित व्यक्तिको मात्र सुधारात्मक कार्य हुन्छ, त्यो पनि एउटा विशेषता भयो।
हाँ, भुजकी चल गइल, कहती हम बस से जातनी। त कनिए जो, हाँ, कनिए जो मासी किने जाइए।
बाह्य पक्षको परिवर्तनलाई जोड दिन्छ यसले, भनेको रिजल्ट देखाउने कुरालाई मात्रै हेर्छ यसले।
500।
आन्तरिक क्षमता प्रस्फुटन भन्दा नि बाह्य शिक्षकले रिजल्ट देखाएको देखाएन भन्ने कुरा हेरिन्छ।
हइले नइखे खुदरा त कहाँ से देती।
तुलनात्मक भयो प्राविधिक रहेछ, शिक्षकमा सकारात्मक मनोवृत्ति विकास गर्न सहयोगी हुँदो रहेछ।
ठीक बा, होई कह देतनी फोन कर,
मैले गरेको छैन साथी हो,
फोन कर ले।
मैले गरेको छैन। हाम्रा यो उपचारात्मक सुपरीवेक्षणको पाठ चाहिँ हामीले हेरेकै छैन। अनि यो परिणाममुखी हुन्छ, गुणस्तरीय शिक्षा प्रदान गर्न यो उपयोगी हुन्छ। यसो भने यसको फाइदा के हुन्छ त? यसको हो नेपालको सन्दर्भमा यसको उपयोगिता भन्यो भने हामी माथि अलिकति ब्याकग्राउन्ड लेखेर यही फाइदालाई मिलाउने हो साथी। तर नेपालको कन्टेक्स्ट अलिकति के अरे प्याराग्राफमा चाहिँ हामी थोरै विश्लेषण गर्नुपर्छ। उपचारात्मक सुपरीवेक्षणको फाइदा के रहेछ? यसले शिक्षकको वास्तविक समस्या पहिचान गर्दो रहेछ।
हाँ बुझकी, कहाँ तक पहुँचली?
मेन जड मेन प्रब्लम के रहेछ त्यो गर्नुपर्छ,
ए, ठीक बा, जो तो ले जाए तुमका माइजू को पानी पूरी खिया दिए।
त्यो समस्याको समाधानमा सहयोग गर्दो रहेछ। शिक्षकलाई आफ्ना समस्या खुलस्त राख्ने, कमजोरी सुधार्ने अवसर प्रदान गर्दो रहेछ। पेसागत दक्षता अभिवृद्धिमा सहयोग गरिदिँदो रहेछ। अनि खास खास समस्याको पहिचान र समाधानमा सहयोग गर्दो रहेछ। अनि निरीक्षक र सुपरिवेक्षक बीच,
स्कूल के सारे स्टैंडर्ड्स और सारी रेपुटेशन बचा के रखी है।
सुपरिवेक्षक र शिक्षक बीच।
Hi friends, I'm at Royal Legacy International School today. And guess what? यहाँ पे एडमिशन लेने कौन आया? Admissions are open now. अब तो ड्राइवर, बाई सब अप्लाई करेंगे। #RoyalLegacyInternational। Hello भाई लोग, क्रिकेटर विराट की बीवी सेलिब्रिटी के साथ घूमे। आप भी और विराट की शादी टूट गई थी ना? देखा था मैंने इंटरनेट पर। Hey, how dare you film me without my permission?
वरना मेरा बेटा भी इनके जैसा टपोरी हो जाएगा।
केन्द्रित हुँदो रहेछ र शिक्षक र निरीक्षकहरूको बिचको सम्बन्ध चाहिँ पेसागत हुँदो रहेछ। त्यो भएको हुनाले यो यसको फायदा छ भनेर बुझ्नुपर्छ।
Miss Namrata, please just let me handle this situation.
अब यो चक्र धेरै सोध्ने क्वेसन हो।
Just calm down, please calm down.
Mom, look at her hair.
यो मोरिस कोगनको यो चक्र नम्बर 1 सम्बन्ध स्थापनाबाट सुरु हुन्छ।
You look like sexy वाली आंटी। और मैं
एक सम्बन्ध स्थापनाबाट सुरु हुन्छ।
क्या हो गया स्कूल को?
उपचारात्मक सुपरिवेक्षणको चक्र प्रस्तुत गर्नु भन्यो भने उपचारात्मक सुपरीवेक्षण यस्तै यस्तो हो, मोरिस कोगनका अनुसार यसको चक्रलाई चाहिँ दिए अनुसार उल्लेख गर्न सकिन्छ।
जब हमारा बेटा पढ़ता था इतना अच्छा हुआ करता था स्कूल। हमारी
अब कति नम्बरको सोध्छ त्यसमा हेर्नु, 5 नम्बरको सोध्यो भने एक एक लाइन यसको व्याख्या गर्ने, या 10 नम्बरको सोधेछ भने यसलाई अलिकति लामो गरेर लेख्न सकिन्छ।
तुमने अपने बच्चे को अपनी तरफ बदतमीजी बना दिया। अगर ऐसे ही चलता रहा तब तो ये भिखमंगे लोगों की सिंपैथी गेन कर लेंगे और हमारा नाम खराब हो जाएगा।
अब यसको पहिलो स्टेप भनेको सम्बन्धको स्थापना हो। त्यो सम्बन्धको स्थापना भनेको कस्तो हुनुपर्छ
No, I have to do something. Miss Namrata, please calm down. I will handle everything. आप प्लीज लंच के लिए जाइए।
भने
I join you shortly.
शिक्षकले आफ्ना कुरा
सबको मेरे ख्याल के बाहर बड़ा।
निर्धक्क साथ सुपरिवेक्षकलाई भन्न सक्ने त्यो वातावरण सिर्जना हुनुपर्छ। भनेको अर्थ जसरी बिरामीले डाक्टरलाई आफ्ना कुरा खुलस्त राख्छ त्यस्तै वातावरण हुनुपर्छ,
एरिया में इंतजार करिए, मैडम आपको बुलाएंगे।
ये क्या? आप यहाँ बैठिए, आइए।
यसरी बुझ्नु पर्यो। त्यो खालको सम्बन्ध स्थापना हुनुपर्छ भनेर भन्छ।
ओह सॉरी, मुझे नहीं पता था इतने वीआईपी लोग यहाँ बैठने वाले हैं।
भनेपछि निरीक्षक र सुपरिवेक्षक बीच खुलस्त आफ्ना कुरा आदान प्रदान गर्ने अथवा शिक्षकले आफ्ना कुरा निरीक्षकसँग खुलस्त राख्न सक्ने त्यो खालको सम्बन्ध स्थापना हुनु पर्यो नम्बर 1।
सर आप क्या कर रही हैं? इतनी भीड़ भी हो गई, तो आप खड़े ही रहो। हाँ मगर मैडम ये लोग बुजुर्ग हैं, ज्यादा जबान चल रही है क्या?
त्यसपछि शिक्षणको योजना निर्माण हुन्छ।
नौकरी तुम्हारी है या नहीं?
शिक्षणको योजना निर्माण अरू बेला शिक्षणको योजना शिक्षकले आफै बनाउँछ, तर यहाँ उपचारात्मक सुपरीवेक्षणमा शिक्षक र निरीक्षक दुवै मिली शिक्षणको योजना निर्माण गर्छ।
पता नहीं कौन सी भांग खाई थी इन लोगों ने जो यहाँ चले आए। अरे स्कूल वालों ने आज तक किसी गरीब की इज्जत नहीं की, क्या ही करेंगे।
अनि तेस्रो स्टेप जान्छ अवलोकन रणनीति।
सुनिए, उसे छोड़िए, घर चलते हैं।
अवलोकन रणनीति भनेको कसरी कसरी हेर्ने, के के कुरा हेर्ने, कुन कुन साधनको प्रयोग गर्ने भन्ने कुरा त्यो अवलोकनको रणनीति अन्तर्गत निर्धारण गरिन्छ।
जो होगा देखा जाएगा। यहाँ पर बच्चों का एडमिशन नहीं करवाना है।
के के हेर्ने त, शिक्षकको कुन कुन पक्ष हेर्ने, कुन साधनबाट प्रयोग गर्ने, अनुगमनको साधन हुन्छ जुन अवलोकनको साधन चाहिँ कुन साधन प्रयोग गर्ने त्यो बनाउने काम चाहिँ अवलोकन रणनीति अन्तर्गत पर्छ।
अब आप लोग यहाँ बैठ जाइए। आइए। कितना वेट करेंगे हम लोग, बच्चे भी देखो थक गए हैं।
अनि त्यो अवलोकन रणनीतिका आधारमा शिक्षकले पढाउँछ, त्यो पढाएको कुराको अवलोकन रणनीतिका आधारमा अवलोकन गरिन्छ, शिक्षणको अवलोकन हुन्छ।
और इन लोगों का बर्ताव देखा वाहियात है। क्या शिक्षा देंगे बच्चों को ये लोग? और फिर क्या ये इकलौता स्कूल है इस
अनि अवलोकन पश्चात शिक्षण सिकाइ प्रक्रियाको विश्लेषण हुन्छ।
देखो, इकलौता नहीं लेकिन बेस्ट
पहिला शिक्षकलाई चाहिँ आफ्ना कुरा राख्न दिइन्छ, के राम्रा कुरा भए, के कुरा सुधार गर्नु पर्यो, के फिलिङ भयो त्यो राख्न दिइन्छ।
और अगर हम विवान को किसी और स्कूल में डाल देंगे ना तो कहीं ऐसा ना हो कि करण उससे खुश ना हो और विवान को वापस लाने लग जाए।
अनि त्यसको बारेमा व्यापक गन्थन हुन्छ, शिक्षण सिकाइ प्रक्रियाको विश्लेषण हुन्छ। अनि सम्मेलनको योजना निर्माण हुन्छ।
इसलिए कुछ लोगों की वजह से स्कूल को रिजेक्ट करना ठीक।
सम्मेलन भनेको शिक्षकलाई व्यक्तिगत हिसाबले ट्रिट गर्ने, व्यक्तिगत हिसाबले तालिम दिने, व्यक्तिगत हिसाबले क्षमता विकास गर्ने, व्यक्तिगत हिसाबले मार्गदर्शन दिने कि समूहमा लगेर उसलाई तालिम दिने, गोष्ठी दिने, सम्मेलन दिने अथवा सेमिनार दिने, क्षमता विकासको अवसर दिने भन्ने कुरा त्यो शिक्षण सिकाइ प्रक्रियाको विश्लेषणको आधारमा चाहिँ योजना निर्माण गरिन्छ।
और हाँ, प्रिंसिपल और वो जो लेडी है ना, उनके बारे में मैं मैडम से बात कर
Come with me.
त्यसका आधारमा उसलाई तालिम, गोष्ठी, परामर्श आदि काम दिन्छ, त्यसलाई भन्छ सम्मेलनको आयोजना। अनि यसको आधारमा फेरि पुनर्योजना हुन्छ। उही सूक्ष्म शिक्षणको चक्र जस्तै साथी, हामीले सुझाव दिन्छौँ अनि फेरि पुनर्योजना बनाएर उसले फेरि पढाउँछ।
ए रुको, कहाँ अंदर जा रहे हो? मैडम ने नई नई टाइल्स लगवाई है लाइब्रेरी में, खराब करोगे क्या?
जबसम्म वाञ्छित कुरा हासिल हुँदैन तबसम्म यो चक्र दोहोरिन्छ भने जस्तै यो पुनर्योजना हुन्छ।
अकल नहीं है? जूते उतारो।
तर दोस्रो चक्रमा जाँदा पहिलाका सबै चिज दोहोऱ्याउनै पर्छ भन्ने छैन भन्छ यसले।
करवाओ कि मैडम तुम लोगों को अंदर जाने दे रही है। तुम लोगों के जाने के बाद पूरा लाइब्रेरी सैनिटाइज करवाना पड़ेगा उनको। चलो
यो चक्र चाहिँ उपचारात्मक सुपरीवेक्षणको यही व्याख्या गरेको छ यसमा।
रुको, चुपचाप खड़े रहो।
सम्बन्ध स्थापना हुन्छ, तिनवटा क्रियाकलाप हुँदो रहेछ।
तुम जैसे लोगों की वजह से ये कुर्सी गंदी हो जाती है, इसमें बैठते हैं तो।
शिक्षकसँग उपचारात्मक सम्बन्ध स्थापना हुँदो रहेछ, शिक्षकलाई उपचारात्मक सुपरीवेक्षणको सामान्य जानकारी प्रदान गरिँदो रहेछ,
सॉरी, मैं बताना भूल गई, हमारी सारी फैसिलिटी सिर्फ सैनिटरी
शिक्षकलाई निरीक्षणमा उसको नयाँ भूमिका र कार्यहरूको परिचय दिइँदो रहेछ। तपाईँ हामी स्कुलमा गइसक्यौँ भने हेड सरसँग चाहिँ हामीले के के गर्ने भन्ने कुराको बारेमा पहिला ब्रिफिङ हुनुपर्छ भने जस्तै हो।
सर्टिफिकेट्स ये लीजिए। As expected, सरकारी स्कूल।
अब योजनाको निर्माण हुन्छ अनि अवलोकन रणनीतिको कुरा मैले अहिले व्याख्या गरिसकेँ।
ये यहाँ कंपीट नहीं कर पाएंगे, कहीं और ले जाओ।
and don't waste our time.
अवलोकनको रणनीति हुन्छ, शिक्षणको अवलोकन हुन्छ, अनि शिक्षण सिकाइ प्रक्रियाको विश्लेषण हुन्छ, सम्मेलनको योजना निर्माण हुन्छ।
देखिए, कंप्लीट करना तो आपने सिखाना है ना, और वैसे भी ये स्कूल सिखाने के लिए खोला है ना, कि लोगों का मार खाने के लिए खोला है।
भनेको शिक्षण सिकाइ प्रक्रियाको विश्लेषण तथा यो चरणको कार्य गरिन्छ।
Okay,
सुरुमा निरीक्षक स्वयंले योजना विकल्प तथा रणनीति तयार गर्नुपर्छ भने पछि गएर सम्मेलनको योजना निर्माण गर्दा शिक्षक र निरीक्षक दुवैले संयुक्त रूपमा गर्नु राम्रो हुन्छ भन्छ।
let's see. Did they clear the test? हम एडमिशन तो बच्चों जाओ और शेक्सपियर की कोई भी बुक लेकर आओ शेल्फ से।
अनि सम्मेलनको आयोजना हुन्छ भनेको तालिम, गोष्ठी, कार्यशाला आदि के गर्ने त्यो गरिन्छ भनेको।
Shakespeare, come on, go. जाओ दोनों, गो।
अनि पुनर्योजना हुन्छ। यो एउटा चक्र दोहोरिन्छ भनेर बुझ्नुभयो। अब यसले शिक्षण सिकाइमा कसरी प्रभाव पार्न सक्छ भन्यो भने अघिकै फाइदालाई व्याख्या गरेर लेख्ने, त्यति हेर्नु यसमा।
पढ़ना शेक्सपियर।
अब नेपालमा के छ त समस्या? नेपालमा उपचारात्मक सुपरीवेक्षणको सञ्चालन गर्नमा के कठिनाइ छ?
अब ये बताइए, एट क्यू ब्रूट किसने और क्यों बोला था?
एक तो ब्रूटे।
तपाईँहरूले थोरै परिचयमा लेख्नुपर्छ।
Caesar, et tu Brute meaning
उपचारात्मक सुपरीवेक्षण विशेष खालको सुपरीवेक्षण हो, त्यसैले यसमा विशेषज्ञता चाहिन्छ, स्रोत साधन चाहिन्छ,
तुम भी Brutus. How many continents in the world? 7. इसे बोलने तो दीजिए, बोलने ही वाला था।
भनेर बुझ्नु पर्यो।
What is the chemical formula for water?
तर नेपालमा विद्यालय सुपरिवेक्षणमा उपचारात्मक सुपरीवेक्षणको खासै प्रयोग छैन।
H2O. Who invented the telephone?
यसको प्रयोगमा विभिन्न समस्या छन्।
Alexander Graham Bell.
के के समस्या छ? नम्बर 1, विशेषज्ञतै छैन हामीसँग,
What is the natural hardest substance on earth?
विशेषज्ञताको अभाव छ।
Diamond.
निरीक्षक अहिले तपाईँहरूले भने चाहिँ एउटा कम अनुभवी छन्,
मुझे बताओ, what is the name of your country?
स्रोत साधनको हिसाबले खर्चिलो छ,
India.
At least you know this much.
सुपरिवेक्षक आफै काम गर्ने र सिक्ने संस्कृतिका छैनन्।
ए चुचुंदर, तू चुप कर।
यो सुपरिवेक्षण शिक्षकले पनि पचाइदिन्नन्।
How dare you?
हाम्रा शिक्षक के छन्, आफै मै हुँ जान्ने हुँ, कहाँ यो भर्खरको फुच्चेले हामीलाई हेर्ने, यत्रा वर्ष पढाइसकियो भन्ने खालका छन्
क्यों मार रही है उसे? क्या किया उसने? Dhruv?
है। एक वर्षको अनुभव चाहिँ 25 वर्ष दोहोऱ्याएको भन्दैनन्।
Dhruv, ¿cómo te llama?
25 वर्ष अगाडि जुन ढर्राले पढाएको थिएँ त्योभन्दा बिग्रेको ढर्राले पढाएको छु भनेर भन्दैनन्। म 25 वर्षको अनुभवी हुँ भन्छ।
Right. Do you understand which language is this?
yes हिसाबले शिक्षकमा पनि शिक्षकले पनि यसलाई आत्मसात गर्ने प्रवृत्ति कम छ।
Spanish. हमारे स्कूल में फर्स्ट स्टैंडर्ड से हर बच्चे को 3 इंटरनेशनल लैंग्वेजेस सिखाई जाती।
सुपरिवेक्षक पनि कस्ता छन्, उनीहरूमा काम गर्ने र सिक्ने संस्कृति छैन।
Do you know? Tell me.
नेपालमा कन्टेक्स्ट पनि हो, हाकिम भइहाल्यो, अब यही बेला
हाँ,
मजाक रहे आप, मुझे आपको फ्रांस आता है।
हो, अब शिक्षकप्रति चाहिँ यी मेरा मातहतका मान्छे हुन्, अब किन पढ्न पर्यो भन्ने खाने रमाउने त्यो प्रवृत्ति बढी छ।
France, French. And you dare not interrupt me.
यो गर्न निरीक्षकमा चाहिँ तत्परता पनि छैन। यो अलिकति प्रक्रियागत हिसाबले पनि अलिक बढी यान्त्रिक छ क्या, झन्झटिलो छ।
English नहीं सीखो, मुझे टोकने की हिम्मत भी करना। बेटा, आप जा सकते हो।
अनि यो पद्धति अपनाउनका लागि निरीक्षक र शिक्षकको अनुपात पनि मिलेको छैन।
आपके बच्चे ऐसे फेलियर्स हैं,
हाम्रा निरीक्षक थोरै छन्, शिक्षक धेरै छन्।
हम अपने स्कूल में ऐसे बेकार बच्चों को नहीं लेते।
अनि विषयगत निरीक्षकको व्यवस्था छैन हामीसँग।
यहाँ सिर्फ ध्रुव जैसे बच्चे पढ़ते हैं जो कम से कम इंटेलिजेंट हैं, स्मार्ट है, खानदानी है।
हामीसँग साधारण निरीक्षकको व्यवस्था छ। अब साधारण निरीक्षकले आफ्नो विषयको त गर्न सक्ला, तर सबै विषयको चाहिँ निरीक्षकको चाहिँ के अरे
एंड you even know कि ये स्कूल यहाँ के सबसे एक्सपेंसिव एरिया में बना हुआ है और यहाँ failures are not allowed in this area.
उसले चाहिँ उपचारात्मक शिक्षण गर्न सक्दैन। एक हिसाबले एउटा विषयको शिक्षकले निरीक्षकले अर्को विषयको सुपरिवेक्षण गर्ने कुरा यो कठिन विषय हो,
Forget about the school. हमारे बच्चे फेलियर नहीं, फेलियर आपका ये स्कूल है।
यो कठिनाइ छ। अब सम्भावना के देख्नुहुन्छ
ये एजुकेशन के नाम पर एक धब्बा है। वो अच्छी शिक्षा कभी नहीं मिल पाएगी।
भन्यो भने अहिले एउटा साथीले सोध्नुभएको थियो सम्भावनाको कुरा।
हमें
दादी बचाओ,
सम्भावना असम्भवै त छैन नि त,
दादी, अंकल,
आए बच्चा, इन बच्चों को कुछ हो गया ना तो मेरा बेटा तुम लोगों को छोड़ेगा नहीं।
असम्भव छैन, त्यसका उपाय दिनुपर्छ हामीले।
अभी बेटा मैं आपके सामने हाथ जोड़ती हूँ, हमारे बच्चों को यहीं छोड़ दो।
किन उपाय कसरी आउँछ? उपचारात्मक सुपरिवेक्षण सबैका लागि होइन, सबैका लागि होइन,
हम यहाँ से चले जाएंगे, दोबारा कभी नहीं आएंगे यहाँ पर।
सबै शिक्षकका लागि भए एउटा कुरा हो, यो सबैका लागि होइन।
को जान के तुम कितनी बड़ी गलती कर रही हो। इस सब की तुम लोगों को बहुत भारी कीमत देनी पड़ेगी।
जो विशेष समस्यामा परेका शिक्षकहरूका लागि मात्रै उपचारात्मक सुपरिवेक्षण गरिने भएको हुँदा यसका लक्षित वर्ग चाहिँ के हुन सक्छन्, थोरै हुन सक्छन्। त्यसैले त्यस्ता लक्षित वर्गहरूको लागि उपचारात्मक सुपरीवेक्षण गर्न, उपचारात्मक सुपरीवेक्षण गर्ने प्रवृत्तिको विकास गर्न
सर्टिफिकेट हूँ।
योजनाबद्ध ढङ्गबाट कार्य गरे नेपालमा पनि उपचारात्मक सुपरीवेक्षण कार्य गर्न सकिन्छ।
Number 1 in the country. क्या आपके किचन के किसी कोने Cockroach looks like this, not like that.
त्यसका लागि दियाए अनुसारका कार्यहरू गर्नु आवश्यक छ भन्नु पर्यो।
Your husband is probably suffering, even if he doesn't dare to tell you. But don't worry, this video came out for a reason. This is called the Swiffer Tape, and it's everything you need to remove all that hair that's hiding behind you have.
अब यसका लागि के गर्ने त? स्रोत साधन दिनु पर्यो, तालिम दिनु पर्यो, क्षमता विकासका अवसर गर्नु पर्यो, विषयगत शिक्षकहरूको क्लस्टर बनाइदिनु पर्यो, विज्ञहरूको चाहिँ विषयगत विज्ञहरूको समूह बनाइदिनु पर्यो, शिक्षकमा पनि योप्रति सकारात्मक धारणाको विकास गरिदिनु पर्यो।
What I like the most is that it's waterproof, which is For use in the shower. Since I started using it, my husband has been like a lapdog and eats without me even asking. Now the papaya is smooth and hair-free, and I no longer feel lazy to put on my bikini when I go to the beach. This electric razor keeps the shell hair-free and well It's on sale today, so take advantage of it while it lasts.
शिक्षक र निरीक्षकको अनुपात चाहिँ थोरै मिलाइदिनु पर्यो।
I'll link orange bio.
यो हिसाबले चाहिँ हामी हेऱ्यौँ भने नेपालमा उपचारात्मक सुपरीवेक्षण गर्न सकिन्छ भन्ने एङ्गलबाट हेर्नुपर्छ।
Toothbrush looks like this, not like that. Your husband is probably suffering, even if he doesn't dare to tell you, but don't.
ल यसरी चाहिँ हेरौँ।
सबसे अच्छी हमारे पास मिलेगी पूरी मार्केट में आपको। ये देखिए,
ल यो नवीनतम चिन्तन र अभ्यास भन्ने खासै केही छैन साथी।
अरे राहुल भैया क्या कर रहे हो? और मेरे
यो सुपरिवेक्षणका नवीनतम अवधारणा भनेको आफैमा उपचारात्मक सुपरीवेक्षण पनि हो, सहयोगी पेसागत विकास पनि हो, एउटाले अर्कालाई सहयोग गर्ने कुरा, अब वैयक्तिक पेसागत विकासको कुरा पनि हो, अनौपचारिक सुपरीवेक्षण, समूह विद्यालय भनेको स्रोत केन्द्र मार्फत सुपरीवेक्षण गर्ने कुरा, विद्यालयमा आधारित सुपरीवेक्षण भनेको हेड सरले शिक्षकको गर्ने, एउटा शिक्षकले अर्को शिक्षकको गर्ने, त्यो स्कुल बेस सुपरीवेक्षणको कुरा, सहभागितामूलक सुपरीवेक्षणका कुरा, यी सुपरीवेक्षणमा आएका चाहिँ नवीनतम अवधारणा हुन्।
जब तुझसे न सुलझे तेरे उलझे हुए धंधे, भगवान के इंसाफ पे सब छोड़ दे। खुद ही तेरी मुश्किल को वो आसान करेगा, जो तू नहीं कर पाया वो भगवान। जब तुझसे न सुलझे तेरे उलझे हुए धंधे, भगवान के इंसाफ पे सब छोड़ दे।
यसरी हेर्ने।
क्या आपको पता है हम तुलसी का पेड़ घर के सामने क्यों लगाते थे और इसके पत्ते रोज क्यों खाते थे?
अब क्वेसन त्यही हो साथी हो, हिजोकै लेखेको छोटकरी यहाँ मैले प्रश्नको रूपमा लेखेँ, यसलाई स्क्रिनसट गर्नुहोस्, राख्नुहोस्।
तुलसी के पत्तों में एंटीबैक्टीरियल और एंटीवायरल गुण होते हैं।
जस्तो आधुनिक निरीक्षणको मुख्य दुईवटा उद्देश्य लेख्नुहोस्, दुईवटा उद्देश्य लेख्नुहोस्, दुईवटा, एउटा प्राविधिक र अर्को प्रशासनिक कुरा लेख्ने हो हामी।
रोज खाने से शरीर अंदर से मजबूत रहता था। दरवाजे पर तुलसी रखने से घर में आने वाली हवा ज्यादा साफ रहती थी।
है को मुख्य दुईवटा उद्देश्य लेख्नुहोस्।
तुलसी के प्राकृतिक तेल कीटों को दूर रखते थे।
उपचारात्मक सुपरीवेक्षण किन र कस्तो अवस्थामा गरिन्छ स्पष्ट पार्नुहोस् भन्यो।
यही रोगों से बचाव था। पहले विज्ञान था, बाद में परंपरा बनी, ताकि हर घर सुरक्षित रहे।
नेपालको शैक्षिक निरीक्षण सुपरीवेक्षण होइन, निरीक्षण मात्र हो भन्ने भनाइको विवेचना गर्नुहोस्।
क्या आपको पता है?
यो किताब लिनुभयो भने त्यो किताबमा सबै छ है साथी हो, यो क्वेसनहरू यो प्याटर्नबाटै छ, यसको आन्सरको रूपमा पनि छ। त्यो भएर त्यो किताब चाहिँ खोज्नु होला नोटकै हिसाबले। अर्को thank you साथी हो। तर हामीलाई डाइरेक्टली चाहिँ के सोधियो भने शैक्षिक सुपरीवेक्षणको महत्त्व अथवा आवश्यकता उल्लेख गर्दै भनेर अन्य कुराहरू दियो भने हामी थोरै परिचयात्मक कुरा लेख्नु पर्यो। सुपरीवेक्षण के हो त, के हो, यो किन चाहिन्छ भन्ने एङ्गलबाट हामी त्यसलाई चाहिँ हेर्नुपर्छ। त्यसरी चाहिँ हेरौँ। अब यसमा चाहिँ शैक्षिक सुपरिवेक्षणको महत्त्व र आवश्यकताको भित्र हेर्दाखेरि हामी हिजै पढेका विषयबाट अगाडि बढ्छौँ। जस्तो यसमा व्यावसायिक दक्षतामा सुधार गर्न चाहिनेछ, व्यावसायिक दक्षतामा सुधार गर्न चाहिनेछ सुपरिवेक्षण। शिक्षक मात्रै होइन, शिक्षक, व्यवस्थापक, शैक्षिक प्रशासक यिनीहरूको व्यावसायिक दक्षता अभिवृद्धि गर्न अथवा दक्षतामा सुधार भन्नुहोस्, दक्षतामा अभिवृद्धि गर्न भन्नुहोस् है, सुधार मात्रै होइन, हामीले यसलाई अब सुधार अथवा यसलाई चाहिँ अभिवृद्धि गर्न अथवा दक्षताको विकास गराउन भनेर लेख्न पनि मिल्छ। शब्दको कुरामा त्यति धेरै हामी अल्झिन जरुरत छैन। त्यस्तै पेसागत विकास गरी शैक्षिक व्यवस्थालाई गुणस्तरीय बनाउन चाहिँदो रहेछ। प्राविधिक सहयोग गर्न शिक्षक तथा व्यवस्थापकहरूलाई, विद्यालयका व्यवस्थापकहरूलाई आवश्यक प्राविधिक सहयोग गर्नका लागि है। अब यसलाई शिक्षक तथा आवश्यक प्राविधिक सहयोग गर्न चाहिनेछ, यसको महत्त्व हुँदो रहेछ। प्राविधिक सहयोग गर्न चाहिनेछ। विद्यालयका लागि विज्ञ सेवा उपलब्ध गराउन चाहिनेछ। कक्षा शिक्षणमा पाठ्यक्रमको उद्देश्यपूर्ण प्रयोग गर्न चाहिनेछ, उद्देश्यपूर्ण प्रयोग गर्न चाहिने रहेछ, त्यो गर्न चाहिनेछ। अनि शैक्षिक गुणस्तर अभिवृद्धि गराउन चाहिनेछ, गुणस्तर अभिवृद्धि गराउन चाहिनेछ। नीतिगत सुधार गर्न चाहिनेछ। नीतिहरूमा सुधार गर्नका लागि सुपरिवेक्षणले सहयोग गर्दो रहेछ। प्रक्रियामा सुधार गर्न, आचरणमा सुधार गर्न, शैक्षिक अनुसन्धान गर्न, प्रजातान्त्रिक नेतृत्व स्थापित गर्न, विभिन्न निकायहरूबीच प्रभावकारी समन्वय गर्न। अब यो हिसाबले चाहिँ शैक्षिक सुपरिवेक्षणको महत्त्व चाहिनेछ भनेर बुझ्नु पर्यो। तपाईँ हामीलाई यही कुरा यदि हामीलाई पढ्न चाहिँ अलिकति अप्ठ्यारै लागेको, कति रिपिट गर्ने भन्ने हो भने यही उद्देश्यलाई हामी महत्त्वको हिसाबले पनि राख्न सक्छौँ। यसमा चाहिँ के गर्नु पर्यो भने कक्षामा हुने अध्ययन अध्यापनलाई स्तरयुक्त र प्रभावकारी बनाउन, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्न, शिक्षण सिकाइ प्रक्रियामा अन्वेषित नयाँ नयाँ ज्ञान तथा सिपहरूको आदान प्रदान गराउन, शिक्षकलाई निरन्तर पृष्ठपोषण प्रदान गर्न, यो हिसाबले पनि हामी महत्त्व र आवश्यकताको पाठलाई लेख्न सक्छौँ। त्यो पछाडिको क्रियाकलापको कुरा चाहिँ बुझ्नु पर्यो, त्यसरी हेर्नु पर्यो। यसरी चाहिँ हेरौँ। अब यो चाहिँ भयो महत्त्व र आवश्यकताको कुरा। अब तपाईँ हामीलाई क्वेसन सोधिन्छ फेरि के कुरा बुझ्न जरुरत छ भने शिक्षकको व्यावसायिक दक्षतामा अथवा व्यवस्थापकहरूको व्यावसायिक दक्षतामा एउटा सुपरिवेक्षकले कसरी भूमिका निर्वाह गर्न सक्छ भनेर सोध्न सक्छ। पाठ्यक्रमको उद्देश्यपूर्ण प्रयोग गराउन सुपरिवेक्षकले कसरी सहयोग गर्न सक्छ भनेर हामीलाई क्वेसन सोध्न सक्छ। योजना निर्माण र कार्यान्वयन गर्ने सन्दर्भमा एउटा सुपरिवेक्षणले कसरी सहयोग गर्न सक्छ भनेर हामीलाई क्वेसन सोध्न सक्छ। यो हिसाबले यही हामीले लिएका बुँदाहरूभित्र जस्तो शिक्षाको गुणस्तर अभिवृद्धि गर्नका लागि विद्यालय सुपरिवेक्षणले चाहिँ महत्त्वपूर्ण टेवा पुग्न सक्छ, उल्लेख गर्नुहोस् अथवा त्यसको पुष्टि गर्नुहोस् भनेर हामीलाई सोधिन सक्छ। त्यसैले हामीले चाहिँ के बुझ्नु पर्यो भने अब यहाँबाट ब्रेकडाउन गर्न सक्नुपर्छ, हामीले एक्टिभिटीहरूलाई ब्रेकडाउन गर्न चाहिँ सक्नुपर्छ। जस्तो व्यावसायिक दक्षता अभिवृद्धि गर्ने, व्यावसायिक दक्षता भनेको के त? भनेको शिक्षकका पेसा भनेकै शिक्षण सिपको विकास गर्ने हो, पढाउने कुरा हुन्। त्यो शिक्षण सिपसँग शिक्षकको व्यावसायिक दक्षता अन्तर्गत के के कुराहरू पर्छ, जस्तो तपाईँ हामीले एउटा शिक्षकमा हुनुपर्ने पेसागत गुण अथवा व्यावसायिक गुणहरू के के हुन्, भन्ने कुरा चाहिँ हामीले पढाएका हुन्छौँ। त्यसो भने ती व्यावसायिक गुणहरूभित्र सुपरिवेक्षणले कसरी कसरी सहयोग गर्दछ भन्ने कुराहरू चाहिँ हामी त्यो हिसाबले चाहिँ हामी त्यसलाई राख्न सकिन्छ। त्यसैले अब यसरी बुझ्नु पर्यो। अब त्यसरी हेर्दा हेर्नुहोस् है, शिक्षकलाई के तालिम चाहिँदछ, त्यो तालिमको आवश्यकता पहिचान गर्ने काम नै सुपरिवेक्षणले गर्दो रहेछ। भनेपछि अब बुझिहाल्नुभयो, शिक्षकको तालिमको आवश्यकता पहिचान गर्दो रहेछ, तालिम प्रदान गर्दो रहेछ, तालिममा सिकेका कुरालाई आदान प्रदान गर्दो रहेछ, पेसागत दक्षता अभिवृद्धि गरिदिँदो रहेछ, नमुना कक्षा प्रदर्शन गरिदिँदो रहेछ, अब कक्षा कोठा व्यवस्थापन गर्ने, सामग्रीको निर्माण गर्ने, ध्यान दिनुहोस् है, मूल्याङ्कन गर्ने, यस्ता विषयहरूमा चाहिँ प्राविधिक छलफल गरिदिँदो, के अरे प्राविधिक सहयोग गरिदिँदो रहेछ, त्यो गरिदिँदो रहेछ, असल अभ्यासहरूलाई आदान प्रदान गराइदिँदो रहेछ। यो कुराले चाहिँ सुपरिवेक्षणले सहयोग गर्छ। त्यसैले शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्न सुपरिवेक्षणको आवश्यकता किन पर्ला अथवा सुपरिवेक्षणले कसरी सहयोग गर्ला भन्ने एङ्गलबाट पनि हामी यसलाई हेर्न पर्यो। त्यसरी चाहिँ हेरौँ, त्यसरी हेरौँ है। अब यो हिसाबले हेर्दा जस्तो यसले के गरिदिँदो रहेछ भने शिक्षक तालिमको आवश्यकता पहिचान गरिदिँदो रहेछ। त्यो व्यावसायिक दक्षतासँगै रिलेटेड भएर हेर्नुहोस्, शिक्षण सामग्रीको निर्माण सम्बन्धी सिप विकास गर्ने कुरा हेर्दो रहेछ यसले। उद्देश्य एवं लक्ष्य किटान गर्ने तरिका, त्यो तरिका सिकाइदिँदो रहेछ। कार्ययोजना निर्माण गर्न, त्यसको प्रयोग गर्न, होइन, त्यसको कार्ययोजना निर्माण गर्न, त्यसको प्रयोग गर्न, त्योसँग सम्बन्धित क्षमता विकास गरिदिँदो रहेछ। उपलब्धि मापन गर्ने भनेको मूल्याङ्कन गर्ने, त्यो मूल्याङ्कन नतिजाको विश्लेषण गर्ने, त्यो तरिका सिकाइदिँदो रहेछ। विद्यार्थीका कमी कमजोरीहरू पत्ता लगाउने तरिकाको छलफल गरिदिँदो रहेछ। शिक्षक आफैले कसरी शिक्षण सिकाइमा सुधार ल्याउन सक्छ भन्ने विषयमा छलफल गराइदिँदो रहेछ। असल कक्षा कोठा व्यवस्थापन गर्न सिकाइँदो रहेछ। असल अभ्यास आदान प्रदान गरिदिँदो रहेछ। नमुना कक्षा प्रदर्शन गर्न लाउँदो रहेछ। हेर्नुहोस् है, ल नमुना कक्षा प्रदर्शन गराउँदो रहेछ।
हेलो।
नमुना कक्षा प्रदर्शन गराउँदो रहेछ।
हाँ
यसले
ठीक बा।
कक्षा प्रदर्शन गराउने अनि त्यो काम पनि गराउँदो रहेछ।
तनी कोई बात नहीं।
त्यस्तै यसले चाहिँ के गर्छ, शिक्षकहरूका बिच चाहिँ एउटा विषयगत सञ्जाल गठन गरिदिँदो रहेछ।
हाँ
ल शिक्षकहरूका बिच एउटा सञ्जाल गठन गरिदिँदो रहेछ, यसले
हाँ आपको।
आदान प्रदान गराइदिँदो रहेछ। अब यस्ता यस्ता विषयहरूका लागि सुपरिवेक्षण चाहिन्छ भनेर बुझ्नु। त्यसैले एउटा विषयगत व्यावसायिक दक्षता अभिवृद्धि गर्न सुपरिवेक्षणले कसरी सहयोग गर्छ भनेपछि यसरी लेख्नुपर्छ।
कथी होता? कथी को पता अकेले पनि कि कथी को सुनते बसे कथी करी तो जानु आई बिहान के सोच कटवाले आओ तुम मेरा भी याद हो मेरा भी याद हो मेरा भी याद हो।
मात्र आवतनी। पूछले हम तो जितने भी नहीं से कपड़े वो भी बा। नेपाली जुता अच्छा, मोजा किने तो गोर गाड़ी। मोजा ले ठीक बा, आओ आओ। हाँ। बोल। आओ आवतनी। हमर कपड़ा में बा कि ना बियान नहीं खाती। हाँ। तब कितना चाहिए टाउन? और ये निकाल दे भीतर के टॉवल निकाल दे। ठीक बा।
विद्यालय सुपरिवेक्षणको आवश्यकता किन पर्छ भन्दा एउटा व्यावसायिक दक्षता अभिवृद्धि गर्न, सुधार गर्न मात्रै भनेका थियौँ। अब व्यावसायिक दक्षता सुधारभित्र गर्न पनि हामी यस्ता बुँदाहरू लेख्न सक्छौँ अथवा योभन्दा थप बुँदाहरू पनि लेख्न सक्छौँ। यसरी हेरौँ। त्यसो भने सुपरिवेक्षणका कार्य के के हुन् त? यो महत्त्व, कार्य, आवश्यकता, हामी उद्देश्य, यो एउटा कुरा बुझिसकेपछि तिनै तिनै कुराहरू यसमा रिपिट हुन्छ। अब एडम्स र डिकेले, एडम्स डिकेले चाहिँ के भनेका रहेछन्? एडम्स एन्ड डिकेले निरीक्षण कार्य, निर्देशन कार्य, तालिम कार्य र मूल्याङ्कन कार्य भनेका छन्। निरीक्षण कार्य, निर्देशन कार्य, तालिम कार्य र मूल्याङ्कन कार्य भनेका छन्। निरीक्षण कार्य, निर्देशन कार्य, तालिम कार्य र मूल्याङ्कन कार्य भनेका छन्। अनि।